We are the best, Mama Event. Mama Event, Helsinki best, Mama Event. Mama Event, हाम्रो नै craze, Mama Event. Mama Event, Europe best, Mama Events. ल मा के अरे मामा पोडकास्ट एपिसोड कति हो झन्डा? एपिसोड बाल छैन, तर आज हामीसँग दामी गेस्ट छ।
13, 13, 13।
Welcome to the show. के अरे धेरै धेरै भयो, तर मा के अरे ढिलो आयो, कडा आयो टाइप होइन। रिग्रेट पनि भएर होला चिक्ने अगाडि सब्सक्राइब नगर्नेहरूलाई आजको आर्टिस्ट हेरेर होइन। ए त्यही नै हो, ठिक छ। Vishal Gautam, welcome to the show.
Thank you, धन्यवाद, धन्यवाद।
My brother, my friend, my artist, जे भन्यो भने
ए
माई जी भन्नु न।
माई जी
यो मैले बुझ्ने नि भन्नु न।
हो कि क्या हो?
तर सर यो सुरुमै डिस्क्लेमर दिउँ होइन, जो जो चाहिँ अलिकति तिमी संस्कारी टाइप्सहरू छ नि होइन, तिनीहरूले चाहिँ यो नसुने नि हुन्छ, बेकारमा
होइन सुने नि हुन्छ,
नसुन्नुहोस्।
मेन्टल टर्चर हुन्छ।
18+ भनेर लेखिदिने, आफ्नो रिक्समा सुन्ने हो होइन। सानो भाइ बहिनीहरूबाट चाहिँ टाढै राख्नुहोस्, सुन्दै हुनुहुन्छ भने इयरफोन लगाएर सुन्नुहोस् भन् घन्टा मैले लेख्ने हो, त्यो कहाँ बोल्छ के अरे।
त्यो पनि हो, प्लसमा त्यो
तर ठिक छ sir. Vishal brother, welcome to the show, welcome to Europe. सुरुमा चाहिँ होइन मजा आइदियो, जस फाइनल्ली धेरै अगाडि सोचेको कुरा पुरा भएको छ।
धन्यवाद, धन्यवाद। है बल्ल हाँस्यो युरोप हो क्या।
बल्ल बल्ल खुलेर हाँस्यो युरोप। पहिला त हो कि हो कि जस्तो लागेको थियो, अहिले चाहिँ प्रपर हाँस्दियो योपालि। हिजोको सो दामी भइदियो होइन।
लास्टै मजा आयो।
ब्रोको यसो सुन के अरे साँच्चै सो सिद्धिसक्यो, like how do you feel after the show चाहिँ आजको दिनमा?
अब आज त चिसो फिल गरिरहेको छु, तर सो सके पछाडि चाहिँ जस्तै मलाई सो सुरु हुनुभन्दा अगाडि चाहिँ अलिकति त्यो सबैजना उनै थियो नि त, के होला कसो होला भन्नेमै थियो अलिअलि। तर सोको जुन जो जो पनि अडियन्सहरू आयो उनीहरू चाहिँ लास्टै खुलेर हाँस्ने, रमाउने, रमाइलै गर्न आएको मान्छेहरू भएको भएर अनि मलाई जे होस् मजै भयो भनौँ न। अब त्यस्तो धेरै शब्दहरू छैन मसँग, तर मजा चाहिँ मजै भयो, लास्टै मजा भयो।
होइन दामी दामी नै भएको त्यो, जो जसले आएर एटेन्ड गरेर जानुभयो सब दामी नै खुसी हुनुभयो होइन, त्यो हिसाबले चाहिँ।
तर एज एन अडियन्स मैले पनि हेर्दै गर्दाखेरि रमाइलो चाहिँ नेक्स्ट लेभल रमाइलो भएको थियो, एक्सपेक्ट गरेको भन्दा धेरै। अनि इभन सबैलाई thank you भन्न मागेँ मैले चाहिँ, लाइक अडियन्सहरू, टिकट काटेर आइदिएको अडियन्सहरू है, किनभने यो चाहिँ अब कस्तो वान अफ अ काइन्ड, अब हाम्रो लागि त अब हामीले चाहिँ सोचिरहेको होइन भिजन, त्यही भिजन लिएर काम गरिरहेको यो यस्तो खालको इभेन्ट हुनुपर्छ भन्ने, तर त्यो भावना बुझ्दै टिकट काटेर आइदिएको क्या। लाइक नोभेम्बरमा मन्डेमा बेलुका त्यस्तो चिली वेदरमा 7 बजे आइदिएको मलाई चाहिँ दामी लाग्यो। होस् त्यस्तो मान्छेहरू पनि रहेछ भन्ने त्यो उयोले चाहिँ खुसी पनि बनाइदियो क्या।
अनि त्यो भेन्यू पनि one of the best venue नै थियो होइन स्ट्यान्डअपको लागि। अब अझ विशाल सरले नै भन्न सक्नुहुन्छ होइन त्यो कुराहरू चाहिँ।
भेन्यू त लास्टै दामी थियो।
अब त्यही हो, अब सबै हिसाबले सबै पर्सपेक्टिभले अब आर्टिस्ट मात्रै भन्दा नि artist of course amazing artist हो, तर जब अडियन्स पनि दामी हुन्छ त्यो इभेन्ट चाहिँ लाइक फुल फ्लेज होइन, एकदम 100% भयो, दामी नै लाग्यो त्यो चाहिँ। अब हामीलाई त जुन हामीले भिजन देखिरहेको थियो होइन, सुभाष र मैले यो कुरा गर्दै गर्दाखेरि चाहिँ यो भिजन देख्दै गर्दाखेरि चाहिँ हिजो बेलुका चाहिँ हामी आफैलाई पनि एकदम प्राउड फिल भयो क्या त्यो इभेन्ट सकिँदै गर्दाखेरि चाहिँ।
दामी भयो, खुसी भयो।
इभेन्ट चाहिँ रमाइलो भयो।
तर त्योभन्दा सुरुमा कुरा गर्नुपर्ने कुरा चाहिँ लाइक कहाँबाट सुरु भयो मा विशालको युरोप आउने उयो भन्ने कुरा क्या।
तर यो त हाम्रो लङ टर्म भिजन नै हो नि होइन सर। जस्तो सरको र मेरो, मैले अलिकति कुरा नै काटेँ सरको उसको र मेरो खासमा चाहिँ आइडिया के हो भने नि होइन, हामी चाहिँ यो प्रोसेस एकदम इन्जोय गरेर यो इभेन्ट फिल्डमा बसेको हो क्या होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के पनि लाग्छ भने हामी चाहिँ यो सोसाइटीलाई चाहिँ अलिकति लिटरेट पनि गरौँ on a way, like on the way भन्ने टाइपको हो क्या। जस्तो हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि स्पेसली हामी जुन समाजमा कम्युनिटीमा बसिरहेछौँ होइन, हामीलाई चाहिँ अलिक उकुस मुकुस जस्तो हुने क्या। यहाँ चाहिँ सिम्पल ऱ्यान्टहरू होइन, अब सिम्पल भनौँ न त्यो चित्त नबुझेको कुराहरू पनि त्यो ऱ्यान्टहरू सहन नसक्ने के। अब यो बाउलाई हाने जस्तो लाग्यो भने छोरी रिसाइदिने होइन, अनि त्यसपछि भनौँ न अब यो सोसाइटीको चाहिँ त्यो लिटरेसी भनेको त्यो ऱ्यान्ट सहन सक्ने होइन, अथवा अर्को डिफ्रेन्ट ओपिनियन सहन सक्ने। अनि यो चाहिँ खासमा ऱ्यापले र अनि प्लस कमेडीले जुन चाहिँ नेपालको लागि अथवा कन्टेम्पोरेरी नेपालको लागि चाहिँ यो नयाँ जनर हो नि त होइन। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो सोसाइटीलाई लिटरेट गर्नको लागि पनि त्यो बानी बसोस् भन्ने हिसाबले चाहिँ हामीले यो स्ट्यान्डअप कमेडी गर्न खोजेको। अनि त्यो कुरामा चाहिँ हामी रेबल पनि हो क्या, किनकि हामीले फर्स्ट टाइम लास्ट इयर पनि टुर गरायो होइन। अनि त्यो भन्दै गर्दा चाहिँ हाम्रो भिजन चाहिँ के थियो भने जस्तो विशाल सर जस्तो जो चाहिँ प्योर स्ट्यान्डअप कमेडियन हो होइन, उसको चाहिँ सोलो टुर गर्न सक्ने भन्ने जुन हाम्रो भिजन थियो, अनि त्यो भिजनको लागि चाहिँ हामीले काम गरे। अझ सुभाषले भन्दा अझ दामी सुनिन्छ होला, किनकि यो चाहिँ उसको ब्रेन चाइल्ड हो क्या खासमा।
यो त्यही ब्यान्टर ह्युमरकै कुरा होइन, हामीलाई मनपर्ने अनि हामीले चाहिँ अरूले पनि त्यसरी नै सोध्छ होला भनेर सोच्यो, तर नहुने रहेछ क्या। हामी जुन समाजमा बसिरहेछौँ नि फिनल्यान्डमा एज अ नेपाली डायस्पोरा, हाम्रो ब्यान्टर चाहिँ नबुझ्दै हो कि त्यसै पर्सनल लिइदिने, रिसाइदिने होइन। अनि तर यो चिजहरू त हामीले पो अहिले यहाँ गर्न खोजेको त, तर नेपालमा त जमानादेखि गाई जात्रा भइरहेछ। यही हो नि त, प्रपर यही चिज हो नि त।
हो हो
गाई जात्रा भएर भैरव अर्यालको जय भोलि पढेकै हामीले होइन। त्यहाँ उयो यसो सोच्ने हो भने त पहिल्यैदेखि चलिआएको कुरा हो नि त, अनि ओपन हुनुपर्छ भन्ने कुरा हो। तर जस हिजो चाहिँ लाइक जो अडियन्सहरू आयो त्यहाँनिर भेट्न पर्नेले भेट्यो, ब्यान्टर रोस्ट जे होइन इन्जोय गर्यो। एटलिस्ट आउनेले त मा डेन्जर इन्जोय गरेर गयो नि। बेस्ट सो बेस्ट हो।
डेन्जर।
मैले आज इन्स्टाग्राममा कति धेरै कम्प्लिमेन्ट पाएको छु क्या, you guys put on best best show, अर्को पालि पनि गर्नुपर्छ, thank you भन्ने उयो पाएको छ। त्यसको लागि चाहिँ अफकोर्स विशाललाई thank you भन्नै पर्ने हुन्छ। यो ब्रोले चाहिँ त्यो कन्टेन्ट दामी कन्टेन्ट लिएर आयो अनि त्यो मजा आइदियो जे होस्, मेन चाहिँ त्यही नै हो।
तर विशाल सर चाहिँ होइन, आफूले आफूलाई पनि एकचोटि हुन्छ नि त्यो एकदम प्राउड फिल गर्नु, अथवा यो चाहिँ तपाईँले एकदम हुन्छ नि यो चाहिँ अवार्डको रूपमा लिनु नै भन्छु, किनकि यो चाहिँ तपाईँले जुन स्ट्यान्डअप कमेडी सिन छ नि होइन, त्यसको लागि चाहिँ ब्रेक थ्रु नै गरे हो क्या, किनकि सिङ्गल आर्टिस्टले इन्टरनेसनल टुर क्या होइन, हो त्यो हिसाबले चाहिँ यो चाहिँ ब्रेक थ्रु नै हो होइन।
सिङ्गल आर्टिस्ट हो।
भोलिको दिनमा चाहिँ अब नयाँ आर्टिस्टहरू छ, जस्तो हामी आयुषको कुरा गरेर हुन्छ होइन सर, अरू अरू सिङ्गल लेडिज आर्टिस्टहरू पनि हुनुहुन्छ, त्यो हिसाबले चाहिँ उनीहरूको लागि चाहिँ तपाईँले डोर ओपन गरिदिएको हो क्या होइन।
जस मेन कुरा हामी भिजा अप्लाई गर्नुभन्दा 1-1.5 हप्ता अगाडि जस्तो नि अलिअलि कन्फ्युज जस्तो नि भइरहेको थियौँ नि त। अनि त्यतिखेर नि कस्तो थियो भने अब एकजनाले करिब करिब 1 घन्टा 1 घन्टा 15 मिनटको रेन्जमा चाहिँ पर्फर्म गर्नु छ, त्यो पनि कम्प्लिटली नयाँ ठाउँ, नयाँ मान्छेहरू, अनि प्लस त्यो यहाँको थाहै छैन नि त केही पनि। अब मलाई नआउँदासम्म त मैले फिनल्यान्ड देखाएको छैन नि त, अथवा फिनल्यान्ड नेपालमा बसेर कसले खोज्छ र होइन। अनि मेन कुरा चाहिँ कस्तो भने कन्टेक्स्ट चाहिँ जे पनि कुराहरू हिजो गरियो त्यो मोटामोटी कन्टेक्स्टहरू त नेपालको कन्टेक्स्ट थियो नि त, सेटमा भएको चिजहरू। अब यहाँ आएर अलिअलि ब्यान्टर हुनु त आफ्नो ठाउँमा छ, तर मोस्ट अफ the set त नेपाली कन्टेक्स्ट थियो। अब कति मान्छेहरूमा हुन्छ नि एक हिसाबले 12-15 वर्षै नेपाल नगएको मान्छेहरू होला, अथवा त्यो 1-2 महिना घुम्न जानु र त्यो त डिफ्रेन्ट हुन्छ नि त। अनि त्यो चाहिँ मलाई नि अलिकति डर लागिरहेको थियो एक एक हिसाबले हुन्छ नि कस्तो हुन्छ, किनभने जस्तै 2-3 जना आर्टिस्टहरू हिँड्दाखेरि एउटा सजिलो चाहिँ एउटाले बिगाऱ्यो अर्कोले गरिहाल्छ नि, अर्कोले गर्छ भन्ने हुन्छ क्या। त्यो सुरु सुरुमा चाहिँ मैले हँसाम भन्ने हुन्थ्यो हामीलाई 19तिर 20तिर चाहिँ होइन, मैले हँसाउनुपर्छ कहाँ त्यसले हँसाएर हुन्छ, मै हो नि खतरा भने जस्तो हुन्थ्यो। तर अहिले चाहिँ ओभरअल सो एउटा रमाइलो भयो भने चाहिँ, किनभने मान्छेले लिएर जान त केही पनि लिएर जाने होइन नि त, आफ्टर the so त त्यही मोमेन्टमा रमाइलो गर्ने हो अनि बिर्सिने नै हो नि त मोस्ट अफ the times त। तर ओभरअल सो रमाइलो हुन्थ्यो त्यति 2-3 जना आर्टिस्टहरू भएको भए। तर एकजनाले ताली पनि एक्लै खानुपर्छ अनि गाली पनि एक्लै खानुपर्छ नि त, अनि त्यो चाहिँ एकदम ऊ थियो क्या। अनि तर पनि पुल अफ हानियो, त्यही हो। मलाई त एकदम thank you मामा इभेन्ट्सको लागि, मामा भनौँ न अब इभेन्ट्स पनि नभनौँ।
हो कि क्या हो,
हो कि क्या हो,
यहीबाट रिब्रान्डिङ सुरु भयो है।
हो कि क्या, रिब्रान्डिङ सुरु भयो।
मामा हो मामा
मामा इभेन्टको इभेन्ट चाहिँ हट्दैछ है, like we are not enjoying.
event हुन्छ तर नामबाट चाहिँ हट्दैछ नि होइन।
इभेन्ट चाहिँ हट्दैछ, मामा मात्र हुनेवाला छ चाँडै। We are not enjoying क्या, यसमा जो पनि आएर इभेन्ट पछाडि इभेन्ट अगाडि इभेन्ट बिचमा इभेन्ट राखेको होइन। सो या त्यही नै हो।
काठमाडौँको त्यो
अब चाहिँ लाइक बिस्तारै अब will be मामा होइन, नयाँ टी सर्ट आउँछ मामा मात्र लेखेको, नयाँ टोपी सोपीहरू आउँछ होइन,
यो टक्क इभेन्ट्स काटिन्छ क्या, मर्चहरू आउँछ।
मर्चहरू आउँछ ल।
सबै दामी दामी हुन्छ, दामी हुन्छ जे होस्। अनि त्यो भन्दै गर्दाखेरि यार के छ तपाईँसँग? सरले मलाई घुरेर हेरेर सोध्नु नि त नि।
मसँग त कन्टेन्टै कन्टेन्ट छ नि सर।
मलाई तेरो पठाउनु यार अलिअलि।
तर जति पनि यो कामहरू भइरहेछ यो चाहिँ खास भन्यो भने चाहिँ हिस्टोरिक नै भइरहेछ। तपाईँको विशाल सरको यो विदेशको फर्स्ट हो नि होइन सर, ब्लग स्लगहरू भलक सलक के के हुन्छ नि त्यो सब हानिसकेको छ होइन।
त्यो त्यो
यो चाहिँ होइन पोडकास्टको कुरा गरेको सर,
स्ट्यान्डअप चाहिँ मेरो पहिलो नै हो। ए पोडकास्ट त यो त मेरो
अफकोर्स इन्टरनेसनल फर्स्ट
इन्टरनेसनल पनि फर्स्ट हो।
इन्टरनेसनल फर्स्ट
ए
हो नि, कसले कहाँ कहाँ उसले चिक्ने, उसलाई चाहिँ समातेर भियतनाम सिङ्गापुरमा चाहिँ कसले पोडकास्ट हान्ने क्या बालीमा क्या
लेस इन इङ्ग्लिस हो क्या। होइन होइन राम्रो
अँ यार सरले दामी ओपनिङ गरे ल।
फिनल्यान्डै आउनु।
त्यताको नि अलिअलि कुरा सुनिदिउँ न सर।
ओहो सुनाउनु नपाएर म मर्नु भयो यो कुरा चाहिँ।
सजनको पोडकास्ट सुनायो नि सरले?
सुने दिए, कहाँ सुने त मुजीहरूले, एकछिन सुने अनि रोकिहालेँ नि मलाई त।
के अरे
होइन
हिजो आएको रहेछ, मैले चाहिँ नसुन्दै क्या अब कहाँ अहिले सुन्नु, भरे पोडकास्ट गर्नुपर्ने छ त्यताको सुनेर फेरि मेरो दिमागमा पनि त्यही क्वेसन्सहरू आउला भनेर क्या।
फ्रेस फ्रेस सुन्नु त्यो
दामी दामी।
सुन्थ्यो सर, त्यो इन्ट्रेस्टिङ थियो यार सर यार। के अरे मैले चाहिँ अब तपाईँलाई फलो गरिरहेको होइन, देखिरहेको पहिल्यैदेखि फलो गरेको, अनि त्यसपछि आउट अफ नो वेयर तपाईँ चाहिँ लाइक ब्याग बोकेर चल्थ्यो। अनि त्यसपछि मैले चाहिँ सोचेको थिएँ इनिसियल सुरुमा चाहिँ के सोचेको थिएँ भने यो मान्छे त्यही अब एक दुई दिन डुल्छ होला फर्किन्छ होला भनेर सोचेको थिएँ, तर अलमोस्ट 3 देखि 4 महिनाको जर्नी थियो नि त्यो होइन सरको।
3 महिना थियो।
लाइक त्यो चाहिँ हाम्रो लागि पनि इन्ट्रेस्टिङ कुरा हो क्या, कसरी गरिरहेछ त लाइक अब फाइनेन्सियल कुरादेखि लिएर होइन तपाईँको इभन अब घर छोडेर बाहिर एक्लै हिँडिरहेछ, यो कुराहरू धेरै कुराहरू इमोसनल कुराहरूदेखि लिएर धेरै होला नि त। यसो त्यो जर्नी हल्का सुन्न पायो भने मजा आउँथ्यो, कसरी त्यहाँसम्म पुग्यो भन्ने कुरा क्या
अब यो भन्दाखेरि चाहिँ कस्तो सुनिन्छ होला भने म्याटिङ गफाडी मुजी भने जस्तो हुन्छ होला, मेरो छु पनि होइन। अनि के थियो भने म नर्मल्ली जस एक वर्षमा कतै न कतै ट्रेक होला अथवा काहीँ न काहीँ चाहिँ म डुल्न गइ नै रह नै हुन्छु। मलाई त्यो खुल्दुल खुल्दुल हुन्छ क्या, आमा एउटै ठाउँमा बस्यो भने हुन्छ नि, त्यो गरिबले घेऱ्यो भने निसास्सिए जस्तै हो क्या अब हुन्छ नि।
आफ्नै खर्चमा।
अनि म ट्रेकिङ जान्छु भन्दै थिएँ, योपालि पनि म ट्रेकिङ जान्छु, योपालि म ट्रेकिङ चाहिँ अलिकति लामो जान्छु, 20-21 दिनको मनास्लु सनास्लु यतातिरबाट अनि लार्केबाट थोरङला हान्ने त्यो हान्छु भन्ने थियो। तर के मिलिरहेको थिएन। अनि म त्यतिखेर चाहिँ अलिकति अब दारू कम नै गर्दै थिएँ, जीवनको सबसे चिज कम गर्नुपर्ने चिज कम गर्दै थिएँ। अनि के भइदियो भने मेरो दाई चाहिँ इन्डियाबाट सामान लिएर आइरहेको हुन्छ क्या दोकानको लागि। अनि त्यसपछि दाई इन्डिया गइ नै रहेको हुन्छ। अनि यसो सोचेँ म इन्डिया जाउँ दिल्ली, मलाई लास्ट भाइब्रेन्ट लाग्छ क्या त्यो सुनौली बोर्डरबाट छिर्ने बित्तिकै गुटखै गुटखा मुजी रङ्गी चङ्गी सारीमा अर्कै दामी लाग्छ क्या मलाई, हुन्छ नि जसले जहाँ जतिखेर जे पनि ठगिदिन सक्छ, सरको नि स्टोरी छ होइन। अनि भन्छ यार त्यो ड्राइभर म फ्यान त्यसको
मेरो त फिल्म बन्छ सर। ना भाइ भाइ सर युरोप से आए।
युरोप त्यो सुन्नुपर्छ सर।
त्यो चाहिँ हाम्रो चाहिँ त्यही मिल्ने रहेछ क्या। विशालसँग नि यसो अब एक दुई दिन बस्यो नि त होइन, बुझ्यो मान्छे हामीलाई चाहिँ त्यो कलर्स एन्ड क्यारेक्टर्स मनपर्ने रहेछ क्या त्यो हिसाबले चाहिँ।
म सर लुटेको हो भने त सिम्पली सुनौलीभरि त्यसको चाहिँ जर्नीभरि त्यो ड्राइभरलाई चाहिँ थाहा छ यसले लुटिरहेको छ होइन, तर क्यारेक्टरको मजा क्या।
लुटोस् न त, कति नै लुट्छ र होइन। अनि त्यो त लास्ट यार, म लास्टै हाँसेँ क्या।
अलिकति भनिदिन्छु नि होइन, यस्तो क्या सर होइन, म सुनौली जाँदाखेरि चाहिँ त्यो प्राइभेट गाडीमा गएको होइन, अनि प्राइभेट गाडीमा जाँदाखेरि चाहिँ के भएको भने ड्राइभर क्या, इन्डियन ड्राइभर होइन, जानुपर्ने गोरखपुर, यसको कथा चाहिँ लामो छ, सर्टमा भन्छु क्या।
प्लिज त्यो
अनि गोरखपुर जानुपर्ने, अनि त्यसरी ड्राइभरले चाहिँ अब बाटोमा यस्तो कतै पानसानको पसल देख्यो भने चाहिँ के गरिदिने भन्दा ठ्याक्क पान खाएँगे भन्ने होइन। अनि त्यसपछि अब ड्राइभर हो, अब खाएँगे भन्नै पऱ्यो नि होइन, उसकै गाडीमा चढाएको छ, खाएँगे भन्ने होइन।
भन्यो
अनि ठ्याक्क ल रोक्ने, अनि पानको चाहिँ ठ्याक्क दोकानमा चाहिँ लेखा हुन्छ नि त 2 रुपियाँ भनेर होइन, जर्दा या मिठा भन्ने होइन। अब मैले त मिठा खान्छु, मिठा खाने। अनि त्यसपछि मैले चाहिँ 10-10को नोट साटेर लिएर गएको हुन्थ्यो, त्यहाँ त दुईजनाले खाएपछि त 2-2 रुपियाँ 4 रुपियाँ भयो नि त होइन।
आइसी
अँ आइसी। अनि ठ्याक्क मैले चाहिँ 10 रुपियाँ निकालेर ठ्याक्क दियो होइन। अब देशी पैसा फिर्ता आउनु पर्ने हुन्छ नि होइन, पैसा फिर्ता आउने बेला चाहिँ ठ्याक्क मुखमा पान न न सर युरोप से आए।
Motherfucker!
अनि पक्नु सर कहाँ त्यति मात्रै हो त स्टोरी, सुन्नु न होइन।
मैले सुनै रहेछु।
त्यसरी चाहिँ होइन ठ्याक्क सुनौलीदेखि ठ्याक्क त्यो गोरखपुर पुग्दा र आउँदासम्म चाहिँ हामी लगभग 10 ठाउँमा त्यसरी रोकियो क्या सर होइन।
गोरखपुर
अनि जहाँ पनि त्यही भन्ने नाना सर युरोप से आए भन्ने होइन।
रनमती त्यही खतरा स्क्रिप्ट राइटरले पायो भने त माथि मारिदिने रहेछ
लास्टै
यो त फिल्म
त सर यार।
वाइल्ड टाइप क्यारेक्टरहरू।
बन्ने छ क्या सर, किन गएको भन्ने सुन्नु न। अनि त्यसपछि ठ्याक्क त्यसपछि आयो होइन। अनि पछि चाहिँ के रहेछ त्यसको ट्याक्टिस भन्दाखेरि चाहिँ त्यसले चाहिँ प्यासेन्जर जस्तै म जस्तै मुर्गाहरूलाई चाहिँ लिएर जाने क्या होइन। अनि 10 रुपियाँ 4 रुपियाँको पान खुवाउने 6 रुपियाँमा त्यो अब म अहिले युरोपबाट सर युरोप से आयो भने जस्तै अर्को मैले कहाँबाट आयो भन्दै त्यसले सबलाई टाका हान्दै लाने रहेछ। अनि पछि त्यो अर्कोचोटि फेरि जान्छ नि सुनौली जाने बेला चाहिँ, अब त्यो सुनौलीबाट गोरखपुर जाने बेला चाहिँ त्यो 6 रुपियाँ उठाउँदै हिँड्दो रहेछ क्या त्यसले।
त्यो उठाउने बिटी कान्छाले चाहिँ नसुनोस् यार, मार्छ यार त्यसले।
सोच्नु न, अर्काको पैसामा टिप्स दिन सक्नु भनेको कति बवाल हो क्या त्यो।
Keep the change.
नाना सर युरोप से आए,
Sir Europe
क्या दामी पारामा भन्थ्यो क्या त्यसले चाहिँ ठ्याक्क पान चपाएर होइन।
नाना सर युरोप से आए।
सुन्दै माथिको मुभी हेरे जस्तो लाग्छ सरलाई।
लास्टमा हामी यसो भेटेर एकछिन गफ गर्दा गर्दै यस्तो रमाइलो लाग्यो मलाई, म फ्यान भयो क्या त्यो ड्राइभरको। कस्तो म त्यसको इमेज पनि बनाउन सक्दिनँ होइन दिमागमा, तर म फ्यान भइसक्यो क्या अब त्यो।
सरको सुन्थ्यो नि त सरको
मेरो यस्तै हुन्छ कि म आजकल भियतनाम सेतनाम कुरा गर्नु अरू अरू कुरा
इन्डियातिर लग्यो क्या सर हामी माथिको भियतनाम।
होइन। अनि इन्डिया म रेडी छु त्यो सुनाउनलाई। अनि इन्डिया सिन्डिया जाने भयो। अनि मलाई जाँदा जाँदा के लाग्यो भने म दिल्लीहरू नर्थ इन्डिया त अलिअलि गएको 4-5 चोटि जस्तो गएको छु, साउथमा अहिलेसम्म पुगेको छैन क्या। अनि साउथ अति नै दामी रहेछ क्या, अति नै दामी के। जे हामीले इन्डियाको एउटा इमेज छ त्योभन्दा त लास्टै कम्प्लिटली नै डिफ्रेन्ट छ होइन। अनि योपालि साउथतिर पुग्छु म भन्ने थियो, तर जाँदा जाँदा यसो सोचेँ म श्रीलङ्का त त्यहीँ पारी होइन, एउटा ठुलो बिल्डिङबाट मुत्यो भने श्रीलङ्का पुगिन्छ जस्तो देखिन्छ नि त म्यापमा त होइन। अनि श्रीलङ्का जानु पर्ला भने अनि मेरो त्यो ग्लोबल गेटवे भन्ने एकजना ब्रदर हुनुहुन्छ, जस उनीहरूको ऊ छ, अनि मलाई श्रीलङ्काको भिजा लगाएर राखिदिनुहोस्, म के अरे चेन्नईबाट जान्छु श्रीलङ्का भने। मेरो त्यतिखेर पब्जीको दुईवटा काम थियो, 2 दिनको काम थियो, अनि ल्यापटप स्यापटप बोकेरै गएको थिएँ क्या। म चाहिँ श्रीलङ्कासम्म मात्रै पुग्छु भन्ने थियो। अनि गएँ दिल्ली सेल्ली यताउति बसेँ। अनि चेन्नई जाने बेला मसँग त्यतिखेर फाइनेन्सियल कुरा पनि एउटा आउँदाखेरि चाहिँ मसँग त्यतिखेर $500 मसँग थियो, $500 मेरो आउनु बाँकी थियो। त्यो भनेको मसँग मोटामोटी $1000 हुने भयो होइन। अनि त्यो भएपछि अब श्रीलङ्का त मैले यदि यदि टुक्रा जग्गा किनेर आएँ नि पुग्ने जस्तो पैसा भइहाल्यो नि त त्यो देशमा त होइन।
टुक्रा जग्गा।
अनि चेन्नईमा थिएँ, मेरो 23 जुन कि 22 जुनमा म उड्नेवाला थिएँ होइन। अनि यसो सोचेँ म चाहिँ श्रीलङ्का गइरहेको छु, यसै डुल्न हिँडिसकेँ, म पासपोर्ट बनाएकै 2 वर्ष भएको थियो जम्मा होइन। अनि नेपाली पासपोर्टले कहाँ कहाँ भ्याउँदो रहेछ त यो एरियामा घुम्न मिल्ने भने यसो सिङ्गापुर मुजी फ्री भिजा, भिजै नलाग्ने, जानै पऱ्यो नि अब होइन। कहाँ श्रीलङ्का गएर मुजी गाउँ जङ्गल देखाएर मुजी वर्ल्ड टुर भन्नु त होइन। अनि सिङ्गापुर त जानुपर्छ भने जस्तो भयो। ग्लोबल गेटवेले मलाई अहिलेसम्मको सबसे सस्तो ticket Chennai to Sri Lanka, Sri Lanka to सिङ्गापुरको ticket confirm भयो। अनि उहाँले नै हो कि मलाई गइसकेपछि मलेसिया छिर्दै भइहाल्यो नि भने कि ल मा यो त हो, बाई रोड 5 घन्टामा म क्वालालम्पुर पुग्दो रहेछ, किन नजाने मलेसिया। अनि मलेसिया जाने भएपछि अनि मलाई के लाग्यो भने त्यतिखेर चाहिँ अब चेन्नईमा थिएँ, अनि यसो सोचेँ हेरेको मलेसिया नजिक नजिकको देशहरू भियतनाम, कम्बोडिया, लाओस, यो चाहिँ खैरीहरूले ब्याकप्याकिङ गर्ने रुटै रहेछ क्या, प्रपर 1 महिना 1.5 महिना बस्ने प्रपर रहेछ। अनि यसो सोचेँ म चाहिँ कम्बोडिया पनि अनअराइभल, ऊ पनि अनअराइभल, भियतनामको भिजा लगाए त भयो। भियतनामको भिजा के छ सर भने ढुक्क लाग्छ भने ओके भनेपछि अब के भयो भने मेरो $1000 त मलाई पुग्छ जस्तो त लागेको छैन। अनि एउटा भाइले मलाई युएस बस्ने भाइ हो, दाइ श्रीलङ्कामा तपाईँलाई 2 दिनको ल्याभिस स्टे भने क्या।
ए त्यो भाइलाई साउट आउट दियो न यार, मा यत्तिको मान्छेहरू चाहिँ चाहिन्छ है खैमा।
श्री भाइ हो होइन।
यत्तिकोमा के अरे त्यो मान्छेको कला चिनेर चिन्ने उयो गर्नेहरूलाई चाहिँ मा बिग साउट आउट छ है। ल ल ल
ल।
ल दामी भयो ल। त्यसपछि सर ल
अनि श्री भाइले 2 दिनको ल्याभिस स्टे दाइ तपाईँलाई म गर्छु भने यसो सोचेँ त्यस्तो भाइहरू त मेरो अरू पनि छन् होइन। अनि मैले मुजी लिस्ट बनाएँ क्या अब प्रपर को कोले चाहिँ मुजी $100 चाहिँ माटो नि केही पनि नसोचिकन दिन्छ भनेर लिस्ट बनाएँ।
भाइहरूको
अनि त्यसपछि सबलाई फोन गर्दै हेर म फेरि फेमस हुन्छु है, मुजी फेमस भएपछि माछिङ नि ब्लक हानौँला, विचार गर, अनफ्रेन्ड हानौँला, ए यस्तो भन्नुपर्छ मुजी $100 यस्तो भन्नुपर्छ मुजी हाल्दै हाल्छु नि हाल्दै हाल्छु नि भने जस मैले 10 जनालाई भन्यो भने 9 जनाले चाहिँ पैसा हाल्थेँ क्या। अनि त्यो भयो। अनि त्यसपछि कस्तो भयो भने मलाई चाहिँ त्यतिखेर के थियो भने श्रीलङ्कामा 2 दिन ल्याभिस स्टे, त्यसपछि सिङ्गापुरमा 2 दिन स्टे, त्यस्तो खालको, अरू चाहिँ म होस्टेलमै बस्छु, बाँकी चाहिँ ल्याभिसै होस् भन्ने थियो। अनि त्यसपछि ल्याम लुम ल्याम लुम पैसा उठाएँ,
कति उठ्यो सर पैसा?
ओहो लट्स अफ उठ्यो क्या।
माथि
अनि त्यसपछि चाहिँ के भयो भने अब त्यही हो मोटामोटी कुरा चाहिँ म दसैँ नआएको भए म फिलिपिन्स जान्थेँ। अनि मेरो दिमागमा चाहिँ त्यतिखेर के थियो भने फिलिपिन्सबाट मुजी अफ्रिका गइदिनुपर्छ किनभने केन्या सेन्या पनि भिजा नलाग्ने अनअराइभल टाइप्सको, अनि गइदिन्छु जाँठो भन्ने चाहिँ थियो मलाई।
भिजा नलाग्ने अनअराइभल टाइप्सहरू।
फेरि त्यति चाहिँ अब तपाईँको 30-40 हजार फ्लाइटको टिकट पर्दो रहेछ फिलिपिन्सबाट, अनि गइदिन्छु अब बाले भने मसँग उठाएको पैसा जति छ भन्ने थियो नि त फेरि।
अफ्रिका नै हान्ने सोचिरहेको थिएँ सरले
अनि तर मेन कुरा चाहिँ गाइजहरू जति पनि मलाई ल मैले फोन गरेँ कुरा गरेँ, अनि सबैले ल हुन्छ हुन्छ $100 $200 यताउति, अनि मैले टी सर्टै प्रिन्ट गरेर हिँडेँ नि त एउटा त,
र
ओल्ड टुर स्पोन्सर्ड बाई भनेर, अनि सबै मान्छेहरूको फोटो सोटो हालेर छ छ छ छ।
त्यो भ्लगमा आएको थियो। ए मैले चाहिँ सरको म चाहिँ त्यो पैसा हराएपछि चाहिँ भ्लग हेर्नु छोडिदिएँ क्या लानु।
किन रिस?
खै म चाहिँ मलाई हेर्नै मन लाग्ने त्यो पछि त अनि सरलाई फोन गरेर सर तपाईँको पैसा हराएपछि चाहिँ म अपडेटेड छैन है भने क्या।
पैसा हराउँदा त मलाई रिस उठेको चाहिँ नेपालको सिस्टमसँग क्या। म चाहिँ इभन इन्डिया, अब इन्डिया त हाम्रोभन्दा त धेरै ठुलो इकोनोमी हो होइन, तर एउटा ग्लोबल कार्ड यार, एउटा ट्राभल कार्ड पनि होइन, ट्राभल कार्ड अहिले बोकेर आएँ 3.5% चार्ज काट्दो रहेछ क्या मुजी। अब के काम थियो हरेक ट्रान्जेक्सनको के होइन, पे गरेँ त्यो त वाइल्ड हो नि त।
फक
अनि त्यतिखेर मलाई भयो क्या, जस्तै म मेरो ब्याङ्क मानौँ न बाहिर पनि, जस्तै तपाईँहरूको ब्याङ्क त जहाँ गयो नि चल्यो नि त होइन, त्यत्तिकै एउटा त मुजी हामी त्यति विधि गरिब पनि छैनौँ नि त, किनभने भियतनामकै कार्ड चल्छ क्या मुजी बाहिर होइन। अब मसँग इन्डियन साथी छ लाओसमा, इन्डियाको एउटा केटा भेटेको थियो, ऊ मजाले उसको एटिएमबाट पैसा निकालिरहेको छ क्या। अब उसलाई $100 चाहियो $100 निकाल्छ नि होइन। म जस्तो मुजी डलर पुरै राखेर मुटु मुजी ढुङ्ग्रो फुट्दै माछी हराउँछ कि भन्दै त हिँड्नु परेन नि त ऊ, क्या लास्टै बोर हुन्छ नि त।
क्यास बोकेर हिँड्नुको पीडा है।
अनि कार्ड सार्ड हरायो त ब्लक हान्दै भयो नि त होइन। अनि त्यतिखेर चाहिँ लास्ट रिस उठेको थियो। तर अब त्यतिखेर मलाई आफूलाई भएको चाहिँ अब जाँटो मुजी पैसा फर्केर गयो नि पाइँदैन होइन, 2 घन्टा पछाडि जानुपर्छ, त्यो बाटोभरि मन आत्तिन्छ, माछी चाँडो चलाइदिने हुन्थ्यो नि मुजी, उडाए हुन्थ्यो मुजी भने जस्तो हुन्छ गाडी होइन। पुगेर पाउने ग्यारेन्टी पनि छैन होइन। अनि त्यहाँ पुगेर नपाउँदा त झन् मुजी साइको भएर म्याचिङ नेपाल फर्किन्छु भन्ने स्योरै हुन्थ्यो होला कि मलाई, 100% हुन्थ्यो होला कि। भियतनाम बाँकी थियो, इन्डोनेसिया बाँकी थियो होइन। अनि होइन मुजी अब लाइफमा आउँछ नि त सिचुएसन्सहरू त आउँछ। अब मेरो फाइनेन्सियल आइदियो, अब त्यसकै साटो म एक हप्ता मुजी बिरामी भएर म्याचिङ थन्किनु पऱ्यो भने त मर्नु हुँदैन थियो होइन। अब धन्न त्यस्तो मलाई त चक्कु हानेर लुट्दा भयो नि त, लुटिन मिल्ने त हुन्छ नि त होइन।
कम्बोडियामा होइन, तर कम्बोडियाको त उयो पनि त्यस्तै छ नि, रेपुटेसन पनि एकदम त्यो बर्गलरी धेरै हुने ठाउँ
कम्बोडिया त होइन, कम्बोडिया अलिकति रिस्की नै ठाउँ रहेछ कम्बोडिया चाहिँ।
मैले सुने है, मलाई अरू चाहिँ जान्टा केही पनि थाहा छैन। त्यहाँ चाहिँ लुटपाट चाहिँ धेरै हुन्छ अरे भनेर चाहिँ मैले कता कता देखा
तपाईँको मसाज ससाजमा होइन अब डलर सलर साटिदिने रे क्या मान्छे, जस्तै लकरमा राख्यो होइन, अनि जस्तै $500 छ भने नक्कली नोट हालेर पठाइदिने क्या अब,
रनमा दिन्थेँ।
नक्कली मान्छे
नक्कली पाइन्छ क्या अब।
त्यो चाहिँ मेरोमा चाहिँ वर्स्ट नाइटमेयर हो क्या। मैले कहिले कहिले ट्रान्जेक्सन गर्दाखेरि जस्तै एकचोटि के अरे डुङ्गा चढ्न आएको थियो होइन एकजना, अनि त्यसपछि उसको टिकट ऊ चाहिँ क्यास बोकेर आएर रहेछ होइन, अनि त्यसपछि के अरे क्यास चल्दैन क्या टिकट, फिनल्यान्डमा चाहिँ लगभग क्यास चल्दैन यो ट्रान्जेक्सन क्यासलेस जस्तै।
क्यासलेस नै हो लगभग।
अनि उसलाई चाहिँ अब टिकट काट्न समस्या भयो होइन, अनि उसले चाहिँ मसँग के डिल गर्यो भने म तँलाई क्यास दिन्छु, तेरो कार्डले टिकट काटिदियो भने क्या।
टिकट काट्दै
चिक्ने म मलाई अब कमलो मन बोकेर म चाहिँ काटिदिएँ टिकट, पैसा पनि लिएँ। अनि चाहिँ त्यो पछि चाहिँ हान्न थालेँ क्या, what if यो नोट चाहिँ नक्कली हो भने चाहिँ भन्ने चाहिँ त्यतिखेर हाने क्या मलाई।
तर सरको अगाडि त आर केस के छ नि, त्यहीँनिर चेक गरायो भन्थ्यो नि त।
त्यहाँसम्म दिमाग भयो भने त चिक्ने म आज म चाहिँ यहाँ पोडकास्ट हान्नु बस्थेँ, म चाहिँ
यो त मेरो एड नबनायो भने त तर ठिक छ।
महामा इभेन्ट चलाएर बस्नुपर्छ होला
होइन है त्यस्तो नबनाउनु प्लिज।
होइन। त्यो क्यासको चाहिँ उयो अलिकति त्यस्तै एउटा चाहिँ मान्छे एक दिन चाहिँ जाँटा एउटा खैरे म चाहिँ कुकुर लिएर आएछ क्या, त्यसको पनि सेम समस्या जाँटाको होइन। म चाहिँ क्यास रहेछ, टिकट काट्न मिलेन, म चाहिँ कुकुर लिएर आएछ, डुङ्गा छुट्ने बेला भइसक्यो, जाँटा काटिदिएँ टिकट, 17 युरोको, धेरै त थिएन, 17 युरोको टिकट काटिदियो। त्यो मुजीसँग 50को नोट रहेछ। मा चाहिँ मैले के हो त्यसको 50को नोट अब मैले कहाँबाट फिर्ता दिनु त्यसलाई, जाँटा ल मान्छे तँलाई म हेर फोन नम्बर छ, मान्छे मेरो उयो पठाउँछु ट्रान्सफर गरिदियो भनेर पठाइदिएँ क्या। गुला गर्छ म
कहाँ गरेन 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 गरेन।
यस्तोमा कहिले कहिले चाहिँ त्यो राम्रो मनले काम गर्यो भन्यो भने त्यो हुन्छ नि।
ठिक छ। अनि सर त्यो पैसा हराएपछि के भयो?
त्यस्तो पैसाहरू चाहिँ बर्बाद भयो नि, तर होइन पैसा हरायो होइन। अनि अब यस्तो तनाव भयो क्या। मैले हिजो नि भने होइन, म चाहिँ मुख किन धुन जान गएको, आज म मुख नधोइकन हिँडेछु कि बिहान, मलाई बाल छैन, दाँतमा चाहिँ हगे सक्यो क्या मेरो दिन, अब सर्टेड छ क्या त्यो दिन मलाई मुख किन धुन पर्या होइन। 10 मिनटको अन्तरालमा हो कि लकरबाट ब्याग निकालेँ, दाँत माझ्न गएँ, मुख धोएँ, फर्केर आएँ, ब्याग बोकेँ, गाडीमा गएँ, अर्को ठाउँमा गएँ, होस्टेलबाट सामान अब लकरमा राख्नु पऱ्यो भन्दा पैसा छैन। एकछिन त चिमटेको मैले महाकसम लाइफमा आफैलाई चिमटेको पहिलोचोटि होला ल।
त्यो चाहिँ 5 स्टेजेस अफ ग्रिफ भन्छ क्या सर।
ए
फर्स्ट स्टेज चाहिँ डिनायल हो क्या, तपाईँ चाहिँ ग्रिफमा हुनुहुन्छ अनि म चाहिँ तपाईँले डिनाइ गरे हो क्या त्यो चाहिँ।
अँ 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 त्यही त, पत्याउनै कसरी पत्याउनु क्या अब होइन।
कसरी पत्याउने,
त्यो चाहिँ सर त्यो लकरबाट हराएको कि चोरिदिएको कि मिस छुटेको?
चोरिदिएको भन्ने
यस्तो भयो कि म मुजी नि त गरिब बेहोरा छ नि त फेरि, तर एक हिसाबले त मलाई ठिकै लागिरहेको थियो। जस्तै के हो भने म एक ठाउँबाट निस्किँदाखेरि मेक स्योर चाहिँ म के गर्थेँ भने मसँग क्यास छ, किनभने मसँग त्यस्तो घटना चाहिँ मेरो औँठी हराएको छ मुस्ताङ भाग्दाखेरि होइन, त्यो भएर म होस्टेल होटेलबाट निस्किँदाखेरि चाहिँ म मेक स्योर गर्थेँ कि मसँग मेरो पैसा इनफ छ त्यहाँ भन्ने होइन। अनि मैले चाहिँ के गरेँ भने यति पर्दा बाँकी थियो त्यो मेरो बङ्क बेडको, यति पर्दा खुल्ला थियो क्या, निकालेँ $17 लुई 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 गने मान्छे $17 गर्न त मुजी टाइम पनि लाग्छ नि त होइन। अनि त्यत्रो पैसा अनि मुजी ब्यागको ऊ हालेँ, ल्यापटप राखेँ, निस्केँ, यति खुल्ला थियो, अब कोही न कोहीले देख्यो अनि उडाइदियो, थाहा छैन अब त्यो चाहिँ मलाई केही थाहा छैन।
ए सरलाई कसले देखेको चाहिँ थाहा छैन। म चाहिँ सरले प्रपर त्यो मान्छे पनि उडाइदिने मान्छे पनि देखेँ कि, किनभने त्यो होस्टेलमा त त्यो सरले त झलक झुलुक कोही न कोही त देख्छ नि त भनेर।
अनि छैन छैन भेटिन्छ। फेरि मसँग त्यतिखेर एउटा जापानिज साथी थियो क्या केटा, अनि अस्ट्रेलियन सिटिजन, जापानिज ऊ बर्न होइन। अनि मलाई चाहिँ फर्स्ट थट चाहिँ त्यो मुजीमा शङ्का गयो के, किनभने त्यसले अघिल्लो दिन के भनेको थियो भने मेरो कार्ड हरायो भने के, मेरो कार्ड हरायो, मसँग त क्यासै मुजी $40-50 पनि छैन, अब ताइवान पुग्नु छ यहाँबाट, कस्तो बोर भयो भन्थ्यो क्या मसँग रक्सी खाँदा। अनि म मुजी पनि तपाईँ जस्तै मसँग एक्स्ट्रा क्यास छ, मलाई त अब $1700 त अब जम्मा दुइटा देश बाँकी थियो, लगभग मुजी 700मा त म सकिन्थेँ क्या मेरो, मसँग एक्स्ट्रा क्यास छ त मेरो नेपाली ब्याङ्कमा पठाइदिएँ नि त, अस्ट्रेलियन ब्याङ्कबाट पठाइदिएँ, पठाउनु मिल्छ, अनि त्यसपछि तँलाई दिउँला भने ल हुन्छ हुन्छ भन्थ्यो क्या रेडी छोरीले। अनि पछि त्यो
तर त्यही पनि त हुन सकेन नि सर, ठुलो शङ्का त तर सरको फर्स्ट उयो चाहिँ त्यसमै गयो।
हो अब हुन सक्यो होइन, त्यहीमै गयो क्या। तर अनि अब मलाई कस्तो भयो भने अनि होइन नि त होला नि त फेरि, किनभने त्यो बेसी आफू तनावमा हुँदा मान्छे जसलाई पनि शङ्का गरिन्छ नि त। अनि अब जापानिजहरू त्यस्तो हुँदैनन् भन्छन् अब होइन, अब त्यो मुजी फेरि हेर्दैमा तिमी फटाफटा चाहिँ थियो क्या अब छैन चाहिँ होइन।
अरू लाइक केस 2 चाहिँ कोही थियो त्यस्तो सरलाई लागेको शङ्का त्यही उयसमा?
त्यस्तो त मुजी लाओसमा सबै गरिब थिए, मान्छे झोलेलीबाट सक्ने आधा जिडिपी हो कि लाओसको, आधी जिडिपी हो नि मुजी,
आधा जिडिपी भने होइन सर?
$1300।
सरकार खुसी छ मुजी, 1300 हामीले राख्यो मुजी। तर मलाई साँच्चैको अचम्म 400 छोडिदियो क्या त्यो मान्छेले हुन्छ नि, सोच्नु न अब त्यो
तर त्यो हिसाबले चाहिँ त्यो पनि हुनसक्यो है सर, किनकि सरको बारेमा नि थाहा पाएर उता जान बाँकी छ भनेर चार्ज, किनकि लानेले त पुरै लान्छ क्या।
म भएकै लौडा छोड्थेँ मुजी।
100
त्यो चाहिँ भनेको पर्फेक्ट चोर अथवा त्यो बाध्यताले चोर भएको मान्छेले लग्यो हो क्या त्यो चाहिँ।
त्यो चोर त्यो कस 400 छोडिदियो क्या अब मान्छे, त्यो नछोडिदियो भए त म त टुटी टाट हुन्थेँ। अनि त्यसपछि कस्तो भइदियो भने अब त्यो आँट पुग्छ भने जस्तै पनि के भइदियो भने फेरि क्या सिक्वेन्स के मिल्दियो भने हाम्रो चाहिँ ग्लोबल गेटवेकै सञ्जीव सरहरू चाहिँ भियतनाम आउँदै हुनुहुँदो रहेछ क्या, त्यसको 4-5 दिनपछि, त्यो घटनाको 4-5 दिनपछि। अनि त्यो भएपछि त मैले नेपाली खातामा पैसा हालिदिएर डलर लिएर आइदिनु मिल्यो नि त। अनि त्यसपछि मैले फेरि $700 नेपाली खातामा हालिदिएँ, अनि $700 उहाँले ल्याइदिनु हुनुभयो। अनि $200मा मेरो लाओस सकिहाल्यो, भियतनाम पुगेको, एकछिन क्यासिनो छिरेको 200 टाट।
गरिब भएला झन् गरिब हुने किन त्यो भएको त?
धनी हुने इच्छा हो नि त खास त। अनि मैले जिति नै रहेको थिएँ क्यासिनोमा, मैले ओभरअल क्यासिनोमा चाहिँ जितेरै फर्केँ।
त्यो कता कता यताउता देखाएको थियो सरको त्यो उयो चाहिँ, त्यो पैसा जितिरहेको टाइपको।
ओभरअल चाहिँ पछि त 1 करोड जितेँ नि फेरि।
तर सरको त दामी कन्टेन्ट भयो नि हुन्छ त्यो पैसा हराएको त।
पैसा लास्ट सबसे महँगो जोक भयो मेरो करियरकै।
आम्मा,
त्योमा पैसा छोड्ने भन्ने कुरामा चाहिँ क्या के अरे सर, यो जस्तै हामीले पनि यहाँ मुजी हेलसिङ्कीमा चाहिँ स्क्याम हानेको कुराहरू गरेर हुन्छौँ क्या, यताउता स्क्याम हानिरहेछ, यस्तो स्क्याम नगर भन्छ उसले, मैले कहिले कहिले कुरा गरेर हुन्छ सर हामी पनि स्क्याम हानिदिने क्या, सबले स्क्याम हानिरहेको हुन्छ भन्छ क्या। हामीले हाम्रो चाहिँ उयो छ क्या के अरे स्क्याम हान्यो भने यो 100 200 1200 1300 नहान्ने क्या, मिलियनमा हान्न सक्यो भने हान्ने होइन सर।
आमा ठुलै हान्नु पर्यो, दोस्रोचोटि हान्न नपरोस् होइन।
त्यही त, त्यही नै हो, मिलियनतिर छ भने चाहिँ
त्यस्तो छ, मैले नि एकचोटि 1 करोड भेटाउँछु कि भन्ने खोज्दै चाहिँ हिँडेको छु, तर अब भेटेन होइन, त्यस्तो चाहिँ छ
त्यो चाहिँ त्यही नोटमा भने हेलसिङ्कीतिर यो 100 200 वाला स्क्यामहरू चाहिँ नहान है तिमीहरू पनि है,
लाजै मर्दो हो नि यार त्यो त।
है।
लाज हुन्छ है, लाज हुन्छ।
त्यो त
स्क्यामर भनेर चिनिनु त लाज हुन्छ त, फेरि मामाको बानी थाहा छ तिमीहरूलाई, चाहिँ पोडकास्टमा आएर जे पनि बोलिदिन्छ,
नाम लिएर भनिदिन्छ म चाहिँ होइन।
नामै चाहिँ ड्रप नगरिदिने कि सबटल हिँडिदिने, तर होइन नाम लिनुपर्ने सिचुएसन आयो भने चाहिँ लिँदिनँ।
सर त फेरि जर्नलिजमको ब्याचलर्स हो नि त फेरि।
ए हो, ए ए ए ए
ब्याचलर्स इन जर्नलिजमका त्यही नै हो मेरो ब्याचलर्स इन जर्नलिजम म नेपालबाटै हो।
ए
मलाई चाहिँ अलिअलि थाहा हुन्छ मान्छेले लेख्दै गर्दाखेरि चाहिँ यसले के एङ्गल समातेर लेखिरहेछ, यसले सेट गर्न खोजेको नेरेटिभ के हो होइन, त्यो अलिअलि त थाहा भइहाल्छ नि। पढायो म चाहिँ 12 +2 र म चाहिँ ब्याचलर्स भनेको 5 वर्ष पढायो क्या सर। त्यही भएर अलिकति लेख्दै गर्दाखेरि सोच पुऱ्याउनुहोस् पत्रकारहरू हेलसिङ्कीको है।
विचार गर्नुहोस्।
त्यही नै हो, अब मैले त के भन्ने होइन, मलाई नै आउँछ पत्रकारिता, तर ठिकै छ, हामी चाहिँ पोडकास्टमै रमाइरहेछ अहिले।
खुसी छ नि जिन्दगी।
खुसी छ, खुसी छ। दुःख दिएको छैन सरलाई पत्रकारले?
त्यो हो सर। टोटल
मलाई सुरुमा म हा गाइज थियो मेरो एकताको त्यो अर्कै खालको, अनि त्यतिखेर चाहिँ युट्युबरहरूले म इन्टरभ्यू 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 भन्दै मलाई भयो हजुर पुग्यो यस्ता। म कहिले पनि मैले अनेस्टली भन्दा होइन, म एरोगेन्ट सुनिन सक्छु होला, तर म कहिले पनि त्यो इन्टरभ्यूमा जाने त्योमा जाने त्यस्तो चाहिँ म कहिले गर्दा नि गरिनँ। त्यो मलाई मन पनि लाग्दैन, जाठो मुजी जे छ मुजी कन्टेन्ट आफै आफ्नै प्लेटफर्ममा हाल्छु नि, अब टपलाई गएर म किन डलर कमाउन दिन्छु, त्योभन्दा नि वाइयातमा त्यो क्यास गर्न खोज्छ नि त होइन। अनि त्यस्तो चाहिँ मलाई कहिले पनि लागेन। तर त्यतिखेर चाहिँ मुजी फोन आएर हाम्रोमा आउनु पऱ्यो, इन्टरभ्यू दिनु पऱ्यो यताउति होइन। अन्त म कहिले लाइफमा मैले पत्रिकामा पनि त्यो मतलब आउँछ नि कि इन्टरभ्यू दिनु पऱ्यो भने म अर्को कमेडियनलाई भनिदिन्छु यार, उसले अलिक बेसी जानेछ कमेडीको बारेमा भनेर साइड लगाइदिन्थेँ क्या म त्यतिखेर चाहिँ। मलाई तर त्यस्तो चाहिँ कहिले नि भएन, झ्याउै लाग्छ मलाई त।
उयो सर टोटल कति दिन बस्यो तपाईँ भनेपछि त्यो ब्याकप्याकिङ जर्नी कतिको भयो
म ठ्याक्कै 90-95 दिन जस्तो भयो।
है? त्यो त म्यासिभ हो यार।
मासै भयो।
सबसे भन्नु न, सबसे स्याडेस्ट पार्ट चाहिँ मलाई होमसिक हानेन कि, अनि त्यो चाहिँ अलिकति मभित्र केही छ कि कमजोरी इमोसनल एउटा केही भने जस्तो के, त्यो चाहिँ अलिकति ल मान्छे होइन घर फर्किनु जस्तो हुन्छ अथवा केही, त्यो चाहिँ कहिले नि भएन।
त्यो भन्नु त सर
त्यो चाहिँ म चाहिँ भर फर्किएँ नि।
दसैँमा फर्किनु भयो त सर?
दसैँ भएर फर्क्या, दसैँमा फर्केर अनि म चाहिँ भिजा
सर चाहिँ मासु लभर भएर फर्क्या हो सर खासमा।
दसैँको खसी
भिजा अप्लाई नै त्यतिखेर गरेँ नि त, भिजा अप्लाई नै त्यतिखेर कुरा भयो सरसँग त।
हो नि हो नि हो नि। हामी सिङ्गापुरमा हुँदाखेरि कुरा भएको थियो नि, सिङ्गापुरमा हुँदाखेरि कुरा भएको थियो नि।
आमा त्यसै कसरी कुरा भयो सर? हाम्रो कन्टेक्स्ट चाहिँ के हो यार? सरसँग कसरी कुरा गरेँ मैले यार?
हामी त्योभन्दा 5-6 महिना अगाडि ए
एकचोटि टिकटकमा लाइभ बस्ने बेला सरलाई मैले बोलाएको थिएँ होइन, अनि म त्यहाँ एउटा भाइले विशाल गौतम दाईलाई फिनाइल ल्याउनु पऱ्यो भनेर भनेको थिएँ क्या, को हो वेबर है, त्यो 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 भाइलाई नै साउट आउट छ है।
ओ ओ ए पायो, साउट पायो त्यो भाइले पायो।
त्यो पायो नि त, पायो, त्यो भाइलाई पायो। अनि त्यसपछि अनि सोचिरहेको अनि कुरा गर्ने र इनिसियल प्लान के थियो भनेर हो र खास चाहिँ अब कमेडी चाहिँ पहिला पनि गरेको, पोहोर अब भरतमणि सुमनहरू गऱ्यो नि त, हाम्रो म्यासिभ युरोप टुर भएको थियो।
गरौँ न के भएर, गरौँ न के भएर।
अनि त्यसपछि चाहिँ अब यसको चाहिँ सेकेन्ड एडिसन पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मेरो दिमागमा चाहिँ विशाल अनि सज्जन अनि जिम्बा थियो क्या। अनि त्यसमा मैले सरलाई त्यही पिच हानेको थिएँ क्या आइडिया, सर कमेडीको टु पनि गर्नु पऱ्यो, लाइक 3 जना छ मेरो आर्टिस्ट दिमागमा, के गर्ने त भनेर कुरा गर्दै अनि त्यसरी डेभलप भयो।
कुरा चाहिँ हाम्रो एक वर्ष जस्तो त भएको थियो होला सायद।
धेरै अगाडि भएको थियो।
एक दुईचोटि कुरा भएर अनि सिङ्गापुर हुँदाखेरि चाहिँ मलाई चाहिँ के भने त्यतिखेर डुल्दा डुल्दै म चाहिँ युरोप जान मिल्यो भने त त्यो त फेरि बल्ल वर्ल्ड टुर जस्तो देखियो नि त भन्ने चाहिँ थियो। अनि त त्यतिखेर कुरा गर्दा अनि फेरि हामी होइन नेपाल फर्क्यौँ अनि टाइम लिएरै गरौँ भन्ने चाहिँ थियो।
प्लस त्यतिखेर हाम्रो शान्तिश्रीको पनि टुर भइरहेको थियो। हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ एउटा रुल टाइपको भनौँ न, त्यो हाम्रो चाहिँ एउटा आएको आर्टिस्ट फर्केपछि मात्र अर्को भिजा अप्लाई गर्ने भन्ने छ क्या नर्मल्ली। अनि त्यही भएर चाहिँ मैले सरलाई चाहिँ नेपाल जानुहोस् चिलमा मजाले उयो गरेर टाइम लिएर गरौँला भनेर भनेको थियो। अनि तर सर एक्लै आउने माहौल चाहिँ कसरी बन्यो, अगाडि 3टा थियो भन्ने हिसाबले के
त्यो त अब मैले बिर्सेँ सर, तपाईँले भन्नुपर्छ होला हौ।
होइन सर, सजनको युएस टुरको कुरा आएको थियो, सरलाई त लास्ट मोमेन्टमा पनि सोध्न लागेको थियो नि त।
सजनको युएसको कुरा थियो हो, लास्टमा पनि सजनको कुरा त भए हो। तर मलाई चाहिँ फेरि अब भन्दाखेरि नराम्रो सुनिन्छ, तर एक्लै आएको राम्रै भयो जस्तो लाग्छ मलाई। किनभने म आफैलाई पनि यो टुर पछि त एउटा स्टार्टिङ भयो मेरो करियरको एउटा खालको, त्यो तपाईँले भने जस्तो अरूलाई त ढोका खुल्यो आफ्नो ठाउँमा छ, तर मेरै लागि त ढोका खुल्यो नि, दरवाजा तोड दया भयो नि त होइन। अब एक्लै एज अ कमिक पनि एक्लै ट्राभल गर्न मिल्छ भन्ने कुरा म आफैलाई नि प्रुभ भयो होला अथवा अलिकति कन्फिडेन्ट भयो होला होइन।
कन्फिडेन्सको कुरा।
त्यो एक खालको अब स्टोरिजहरू होइन, अब जस्तै लिएर हिँड्न पाइयो भन्ने कुरा चाहिँ भयो मेन कुरा चाहिँ। तर त्यही हो, अरू तिनजना अथवा एक दुईजना भयो भने हुने सजिलो भन्दा अलिकति त गाह्रो छ, तर गाह्रो त अभियस गर्न नि पऱ्यो नि फेरि होइन, अब सधैँ।
तर त्यही त ठ्याक्कै यसो सोच्दा अनि हामीले एउटा पोइन्टमा गएर चाहिँ एक्लै गरौँ न, कहिले पनि भएछ छैन होइन। नेपाली कमेडियनले सोलो बाहिर गएर टुर गरेको चाहिँ मलाई पनि थाहा छैन। अब गए पनि पहिला सञ्जीव छेत्री दाईहरूले गर्नुभयो होला होइन, तर उनीहरू पनि प्याकेजमै जाने प्रायः।
छैन, गर्नुभयो होला। प्याकेजमा
प्याकेजमा जाने एउटा डान्सरसँग एउटा।
यता एउटा डान्सर, एउटा होस्ट, एउटा गायिका टाइप त्यसरी नै गएको देख्थ्यो।
अर्को चारजना छ सातजना भित्रको मान्छे
मदन कृष्ण हरिवंश आएर गर्नुभएको थियो। उनीहरू चाहिँ अब प्रपर दुईजनाको टिम नै हो होइन, त्यसलाई त कसले उयो गर्न सक्छ र।
टिम नै त्यो एउटा युनिटै भन्नु पऱ्यो उहाँहरूलाई त।
एउटै भयो। त्यो पछि चाहिँ अनि म चाहिँ त्यही अब त्यही आइडिया चाहिँ मैले बाई गरेको थिएँ क्या, लाइक हामी पनि त लाइक केही कुरा पायोनियरिङ गर्न सक्छु भनेर। सुरुमा पनि कमेडियन गर्दै गर्दाखेरि लाइक हामीले युरोपमा कमेडी टुर गर्दै गर्दाखेरि प्रपरली कमेडी मात्रै बिकेको रेकर्ड थिएन क्या, हिस्ट्री थिएन क्या। हामीले चाहिँ प्रपर कमेडी मात्रै बेच्छु भनेर भनेको क्या, त्यो सक्सेसफुल पनि भयो। मान्छेले हामीलाई थाहा थिएन नि त मा किन्छ कि किन्दैन भनेर रिस्क त लिएर लिएको हो नि त।
हो प्रपर हिप्पी स्टाइलकै थियो नि हाम्रो मोटामोटी चिजहरू त होइन, त्यसलाई धेरै।
भिजा गाडाङ गुडुङको नि यसो कुरा गरौँ न यार, सरले भन्नु त सर, यो भिजा प्रोसेस त के के भयो बेबी यार, उसको केसमा यार
ओ my God, मलाई रिजाल सरले गाली गर्न मात्रै बाँकी थियो।
मार्थ्यो चाहिँ, मलाई पोख्थ्यो फ्रस्ट्रेसन, फोन गरेर आँटा फोन पनि उठाउँदैन एम्बेसीको आँटा,
इतिहासमा मा चाहिँ कहिले पनि होइन 5 दिनभन्दा बढी लागेको छैन आर्टिस्ट भिसा होइन। तर उसको केसमा चाहिँ एम्बेसीले फोन 3 चोटि कि 4 चोटि फोन हानेर फोनै नउठ्ने।
आर्टिस्ट म चाहिँ फोनै नउठाउने, त्यही माथि म चाहिँ दसैँ तिहारको छुट्टी।
दसैँ तिहारको थियो।
एम्बेसीलाई फोन हाने तेरो आर्टिस्टले फोनै उठाउँदैन भन्छ,
मैले हिजो मेल हेर्दाखेरि बल्ल देखेँ कि मलाई 27 अक्टोबर कि 28 अक्टोबरमा चाहिँ मेल आएको रहेछ क्या, रिसिभ गर पासपोर्ट।
अनि
भिजा आयो भनेर। आम्मा त्यो त
त्यो दिनसम्म पनि माका के हो मान्छे, अब त भिजा लाग्दैन जस्तो सर, मान्छे म त पासपोर्ट मात्र भयो भने लिन जान्छु भने आँटा चितवनबाट। ए हामी के सोचेर बसिरहेको थियो, मैले नि आशै मार्दै जा जा लिन्छ गयो सर गयो होस् भन्दै क्या।
भिजा देखेपछि म टेन्सन भयो कि बल्ल अब के गर्ने भयो भने जस्तो। अनि फेरि लास्ट सर्ट टाइमको पनि भिजा भयो नि त, अनि कमै हुन पायो।
प्रिपरेसन चाहिँ अलिक कम भयो त्यो हिसाबले, नत्र मा सरको म्यासिभ हुन्थ्यो यार, मलाई जहाँसम्म लाग्थ्यो।
म्यासिभ हुन्थ्यो। तर त्यो अर्कोचोटिदेखि लर्निङ पनि हो होइन। अब डेफिनेटली अब अस्ट्रेलिया, युएसबाट, क्यानाडाबाट नै आउँछ होला। अझ भिजामा चाहिँ अलिकति सिरियस भयो सर, अरू कुरामा जे भयो नि।
अब अलिकति है
त्यही भन्नेको चाहिँ मा चाहिँ यत्तिको म चाहिँ केयरलेस आर्टिस्ट चाहिँ मैले भेटेको छैन सर, म चाहिँ तपाईँ नै डिल गर्नु है भन्ने क्या।
मैले चाहिँ त्यही हो क्या, मेरो त
म चाहिँ फेरि म चाहिँ होइन त्यो मान्छे त राम्रो छ सर, त्यो के हो समस्या मैले पनि बुझ्न सकेको छैन। मान्छे साला फेरि मान्छे अब दसैँ तिहारमा त
भिएफएसमा नि गएर बढी बोलिदिने रहेछ सर होइन, जहाँ गए पनि त्यो बढी बोलिदिएर बिगारिदिने रहेछ। उसले बढी बोलेर मैले एक्स्ट्रा डकुमेन्ट मागिदियो नि त।
त्यो भन्थ्यो उसले नि। म चाहिँ
त्यही इमिग्रेसनमा नि हो नि बढी बोले म कहाँ।
मलाई चाहिँ क्या राग लाग्ने क्या, मान्छे अब फोन गरेर मान्छे सोध्न भनौँ भने दसैँ तिहारको छुट्टीमा म चाहिँ रक्सी खाइला होला, तास खेलेर होला, के ऱ्याग हान्नु भनेर जस्तो लाग्ने क्या। मलाई चाहिँ फेरि साइको लाग्ने है, मान्छे अहिलेसम्म म चाहिँ कलाकार ल्यायो, मान्छे को बिच्किया छ को के गरेको छ, यो मुजी पनि बिच्क्यो भने त मान्छे के गर्ने भनेर लास्ट रिजल्ट मै खराब रहेछु कि क्या हो भनेर कन्फेस गर्नुको विकल्पै हुन्न सर मलाई पनि।
होइन,
मान्छे यसलाई त बिच्काउँदिनँ भनेर मान्छे सफ्ट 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 भएरै लगायो क्या सर म चाहिँ लास्टसम्मै सफ्ट।
ए त्यो सफ्ट हो, ओके। त्यो मलाई आउँदाखेरि भयो क्या, उहाँसँग त मेरो खासै धेरै कुरै भएको थिएन नि त, अलिअलि अलिअलि कुरा भएको, अनि लिन रिसिभ गर्न उहाँ आउनु
मैले गाह्रो पार्ट चाहिँ सबै मलाई गर्न लाउँथ्यो, अनि म चाहिँ सजिलो सजिलो मिठो मिठो चाहिँ आफूले गर्ने,
घन्टा
अनि
हुँदैन नाइ मिल्दैन भन्ने चाहिँ मैले मेरो जिम्मा।
हुन्छ हजुर भइहाल्छ नि, फकाउने काले भन्ने चाहिँ उहाँको। अनि रिसिभ गर्न उहाँ आउनुभयो नि त। अनि अब एकछिन मलाई अक्वर्ड भइसक्यो क्या, अब के गफ गर्नु, अब कुरै त भएको छैन, तर मजै आयो गफ गर्दै गफ रमाइलो भएर रमाइलो चाहिँ।
त्यतिको उयो भाइब त हामी त्यो के अरे सिचुएसनलाई कम्फर्ट बनाउनमा चाहिँ हामीमा एटलिस्ट त्यो उयो चाहिँ छ जस्तो लाग्छ क्या। त्यो जस्तो सिचुएसनमा पनि अब सरसँग म चाहिँ त्यही अनुसारको उयो गरेर हुन्छ कि होइन, अब शान्तिश्री आउनुभयो उहाँसँग त्यही अनुसारको हुन्छ कि, त्यो चाहिँ हामीले गरेर चाहिँ मेन्टेन गर्नुपर्ने। अब समीक्षा बहिनीसँग पडकास्टै गरियो होइन, राम्रो उयो भएको थियो।
मेन्टल दामी नै त्यो बहिनीसँग राम्रो कुरा भएको थियो।
अब सरको जस हिजोको सो पछि अबको यहाँ पछिको जर्नीको पनि कुरा गरौँ न सर।
होइन सर, त्यो कन्टिन्यू गरौँ न, त्यहाँनिर लाओस क्याम्बोडिया कुरा हुँदैछ।
के
सरको मेन त थाइल्यान्डको हो के?
थाइल्यान्ड, ए सरले सोलो पनि थाइल्यान्ड हान्यो?
होइन, यो पालि थाइल्यान्ड त्योभन्दा म र सम्धि गएको थाइल्यान्ड चाहिँ।
सरले त थाइल्यान्डको सम्धिसँग हाने हो क्या।
ए अँ
त्यतिखेर त मैले पुरै हेरेँ नि त्यो त।
के अरे मलाई रमाइलो पार्ट भन्दा पनि एउटा एकदम रिस उठेको पार्ट चाहिँ म के भएको थियो भने कम्बोडियाबाट बाई ल्यान्ड म लाओस जाने होइन, अनि कम्बोडियाको इमिग्रेसनमा मलाई एक्जिटको स्ट्याम्पै हान्दैन क्या, सुरुमा। के भन्यो भने लाओस जा त, हाम्रो भिजा अन अराइभल हो, फेरि ढुक्कै हो, त्यसमा डाउटै छैन होइन। उसले के भन्यो भने जा पहिला तँलाई लाओसले भिजा दिन्छ कि दिँदैन पहिला बुझेर आइज भन्यो। म मुजी त्यो भब्बड ब्याग हुन्थ्यो त्यहीँ राख्यो भने हुन्थ्यो, म मूर्ख। त्यो ब्याग बोकेर घाममा चप्पल प्राङ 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 पड्काउँदै 1 किलोमिटर उता गएँ है। यस्तो गर्मी, घाम यहीँ नजिक, एउटा घाम आफैले बोकेर हिँडे जस्तो गर्मी हो क्या त्यो ठाउँ फेरि होइन। अनि म चाहिँ गएँ, हेर्छ कम्बोडियाको एक्जिट छैन। अनि एक्जिटै छैन, तँलाई कसरी भिजा दिन्छु भन्छ। त्यही सोध्न आएको, भिजा दिन्छ कि दिँदैन? जान पहिला एक्जिट लिएर आइज अनि दिन्छु भन्छ। फेरि मुजी कम्बोडिया आएँ होइन, एक्जिट लिएँ, अनि फेरि त्यहाँ गएँ। म लगभग 3 किलोमिटर जस्ट मैले त्यो भिजा एन्ट्रान्सको लागि लिएँ कि। अनि मैले मनमा सोचेँ, राँडीका छोराहरू, तिमीहरूको देशको करेन्सी $1को 4,000 छ कम्बोडियाको, लाओसको 21,000 छ माचिक्ने
हेप्छस्।
हेप्छस् माचिक्ने, मेरो 100 बराबर तेरो लगभग 14-15 हजार 20,000 हुन्छ, मेरो 100 बराबर राँडीको बान।
रङमतीको छोराहरू नै रहेछ त्यो।
अनि त्यतिखेर भयो क्या लाजले मैले पासपोर्टै लुकाएर हिँडे जस्तो भयो क्या नेपाल नदेखि मा कसम। त्यो पोइन्टमा चाहिँ मलाई ठुक्क
तर सरले अघिदेखि नेपालको बारेमा अलिक फ्रस्ट्रेसन निकालिरहनु भएको छ, जस्तो पासपोर्टको होइन, अनि त्यसपछि अघि त्यो कार्डको कुराहरू।
कार्डको हो नि।
सरलाई ओभरअल भन्दै गर्दाखेरि जस्तो वर्ल्ड टुरै गर्ने, कन्टिन्यू गरिरहने भन्ने कुराहरू घरको माया लाग्दैन अथवा
होमसिक भइएन।
होमसिक भएन
होमसिक भइएन भन्ने कुराहरू, त्यो हिसाबले चाहिँ सर के अब बाहिरै बस्ने प्लान हो सर?
अब यो मैले अहिलेसम्म कहीँ पनि भनेको छैन होइन, म आफैसँग भएको कुरा अब यहाँ भनौँ। मलाई अहिले आएर अब मेरो पनि हो, 4-5 वर्ष मैले काम पनि गरिनँ, म राजा प्याकेज दारू खाएँ, इन्जोय गरेँ लाइफ, नो रिग्रेट्स होइन। अनि नेपाल भनेको काठमाडौँ मात्रै हो त्यो। अब तपाईँहरू काठमाडौँकै हुनुभयो, तपाईँहरूले त्यो कहिले नै रिलेट गर्न सक्नु हुँदैन। अब हामी काठमाडौँबाट बाहिर बसेर डेरा गरेर दुनियाँ यताउति होइन, अनि हरेक चिजको लागि फेरि हुन्छ नि, वर्ल्डको 50औँ दामी क्लबमा रक्सी खान नि काठमाडौँ जानुपर्छ होइन, हो कि भन्नु न होइन, सोच्नु न, पढ्न नि काठमाडौँ जानुपर्छ, अब म चाहिँ एक्टर हुन्छु काठमाडौँ जानुपर्छ, म चाहिँ डक्टर भए काठमाडौँ जानुपर्छ, अब एभ्रिथिङ होइन।
ए हो कि क्या, हो कि क्या हो?
अनि मलाई चाहिँ 2020 पछि चाहिँ म काठमाडौँ चाहिँ म बस्दिनँ, किन बस्छु, म आफ्नै ठाउँमा बस्छु भनेर पनि म धेरै कामहरू छुट्यो पनि, धेरै काम गरिएन पनि, what ever the ऊ होइन। अनि अहिले सम्झेर फर्केर हेर्दा चाहिँ ठुलो कुरा गरे जस्तो हुन्छ, तर इङ्ग्लिसमा नि फनी भइन्छ नि त। मैले खैरे हँसाएर आएको छु त होइन, अब दारू खाएपछि त म भटटटर इङ्ग्लिस हो नि त फेरि होइन, नत्र त होपलेस भएर हिन्दीमा नि बोलेँ, मा कसम बोलेँ होइन। तर भन्न खोजेको त्यो सेन्स अफ ह्युमर यदि छ भने त अङ्ग्रेजीमा पनि त हुन्छ नि त होला, टाइम लाग्छ पक्कै पनि। यो होइन कि एयरपोर्टबाट आउने बित्तिकै ल विशालजी आउनुभएछ फिनिसमा हँसाउनु भन्नु त होइन होइन। तर अरू देशको कमिकहरू पनि बाहिर गएर अङ्ग्रेजीमा कमेडियन हुनु मिलिरहेछ भने एक बारको जीवन हो। म चाहिँ भएन भने आउँछु, फर्किन्छु, म चाहिँ होस्टेल चलाउँछु, म फनी टिचर भएर जिन्दगी कटाउँछु भन्ने चाहिँ छ। हुँदै भएन भने तर एक अटेम्प चाहिँ लाइफमा बाहिर बस्छु नै होला। किनभने त्यो अस्ति त्यही दोहाकै एयरपोर्टमा पनि म एकछिन क्या एक्साइटेड थिएँ क्या, मिक्स्ड ड्रेसहरू, मान्छेहरू फरक फरक देशको फरक फरक ऊ होइन, अर्कै चहल पहल छ। मलाई मेक्सिकन खान मलाई भने मेक्सिकन खान पाउँछु, अनि क्युबन फुड ट्राई गर्न पायो भने पाउँछु। त्यो त मैले चितवनमा त पाउँदिनँ नि त। इभन काठमाडौँमा पनि कति धेरै फुड त्यही चाइनिज कोरियन मा नै इन्स्टाग्राम इन्फ्लुएन्सरहरूले कोरियन खाएर त्यति त होला नि होइन। अनि त्यो मिक्स्ड कल्चरहरू चिजहरू लाइफमा एकचोटि किन नबाँच्ने त्यो पनि भन्ने चाहिँ छ। तर यो होइन कि अब म चाहिँ देशै म चाहिँ पासपोर्टै फेर्न चाहिँ म चाहिँ पाएँ त म तुरुन्तै फेर्छु, 60 भयो 60 अनुसार तुरुन्तै पासपोर्ट चाहिँ होइन। तर एकचोटि लाइफमा एकचोटि चाहिँ बाहिर बस्नु चाहिँ मन छ अहिले आएर।
अनि त्यो पर्सपेक्टिभ दामी पनि हो, किनकि हाम्रै नेपाली आर्टिस्टहरू कतिजना चाहिँ बाहिरै बसेर अनि बाहिरबाटै एक्सेस पनि भइरहेछ, जस्तो सज्जन राज वैद्य कता न्युयोर्कमा बस्नुहुन्छ होइन, वर्ल्ड टुर गरिरहनु भएको छ। जस्तो तपाईँको पर्सपेक्टिभबाट पनि त्यो त सजिलो होला नि त सर होइन? त्यो हिसाबले चाहिँ इङ्ग्लिस मात्रै होइन, अब हाम्रो डायस्पोरा त साह्रै ठुलो भइसक्यो नि त सर होइन? अब अहिले युएसए गयो भने नि नर्मल चाहिँ नर्मल आर्टिस्टले पनि 20-25वटा सो हानि नै रहेको हुन्छ होइन त्यो सिटीमा। प्लस तपाईँको जनर जुन स्ट्यान्डअप कमेडी छ नि, त्यो हिसाबले चाहिँ त्यसलाई पनि ठुलै स्कोप छ त्यो।
यो कन्टेक्समा क्या, जस्तै हेर्नु न, हिजो आउने मान्छेहरू कोही बुटोलको थिए, कोही कहाँ थिए। मैले बुटोलमा पनि सो गरेको छु, त्यो म चाहिँ बुटोलमै थिएँ मैले सो गर्दाखेरि, त्यो आएको 6-7 महिना पनि भएन होइन, राम्रै भाइ हो, मिल गुड इनफ होइन, आइदियो thank you होइन। त्यसलाई मैले भने मुजी बुटोलमा 500को टिकट काटिनस्, यहाँ त 3500 पऱ्यो नि तँलाई, बुझ्नु भएन मैले भन्नु खोजेको। अनि मान्छेलाई त्यो चाहिँ एउटा खालको कस्तो चाहिँ हुन्छ भने मैले देखेको बाहिर गइसकेपछि अनि नेपाली आर्टिस्टप्रतिको त्यो लगाव हुन्छ नि, त्यो एक खालको चाहिँ बढेर जाने हो कि नेपालीपन। अब यहीँ मुजी खुकुरी रम खान पाइयो जाडोमा कति खुसी हुन्छन् होला मान्छे भने जस्तो चाहिँ हुँदो रहेछ क्या। त्यो आफ्नो नेपाली चिजहरू चाहिँ चाहिन्छ भने जस्तो चाहिँ।
त्यो आफ्नो एक्सेसमा भएसम्म भ्यालु नहुने चिज त हो कुरा त।
त्यसले बुटोलमा देख्दाखेरि त 500को टिकट त त्यसले मलाई काटेन नि त। हुन त अब त्यहाँ 500को टिकट 500को टिकट नकाट्न सक्ने मान्छे फिनल्यान्ड त आउँदैन होइन। तर जे होस् भन्न खोजेको मैले त्यो चाहिँ एउटा कस्तो भने जस्तै बाहिर बसिसक्दाखेरि मान्छेहरूको भ्यालु बढेर जाने हो कि अथवा त्यो एक खालको आर्टिस्टहरूको त्यो चाहिँ हुन्छ। तर मलाई फेरि त्यसो साह्रो मलाई ओहो भ्यालु बढाइदियो भने मेरो चलाइ छैन।
गरिब भने चाहिँ मेन्टालिटी हो है सर आफै त्यो होइन।
गरिब त मानसिकतै हो।
सरले भने जस्तै हाल्यो भने 20-25 लाख हालेर आयो होला युरोप आउन चाहिँ, तर 500को टिकट त्यहाँ काट्न सकेन। अनि त्योबाट चाहिँ सरले भने जस्तै गरिबहरूबाट चाहिँ हामी नि पीडित हो क्या, गरिब मानसिकताबाट चाहिँ।
गरिब चाहिँ मानसिकतै हो।
We don't like गरिब चाहिँ, गरिब इन हेलसिङ्की प्लिज है।
फर्किहाल मुजीहरू।
त होइन, त्यो भन्दै गर्दाखेरि चाहिँ फेरि गरिब चाहिँ मानसिकता हो होइन, पैसामा धनी गरिब आफ्नो ठाउँमा होला, तर लाइक
हो।
तर हामीले कति सरलाई पनि अस्ति भने नि एडभोकेटै गरेँ कति कुराहरू, जस्तो फिनल्यान्डमा चाहिँ त्यो हुन्छ नि इभेन्ट्सलाई लिएर चाहिँ हुन्छ नि, अथवा जान सक्दिनँ, गर्न सक्दिनँ, आउन सक्दिनँ भन्ने चाहिँ त्यो चाहिँ त्योभन्दा ब्याड एक्सक्युज स्पेसली फिनल्यान्डमा बसेर चाहिँ पोसिबलै छैन भने नि। इम्प्लोइ बेनिफिटै हुन्छ, 400 रुपियाँ भनेको है, 400 रुपियाँ दिन्छ, ल जा फिल्म हेर, कल्चरल इभेन्ट्समा जा भनेरै दिन्छ होइन।
त्यही त। त्यही त, त्यही त।
त्यो भयो। प्लस सिकलिभकै कुराहरू गरियो होइन, चाहियो भने।
त्यही त,
प्लस यहाँ त यति फ्लेक्सिबिलिटी छ कि होइन, त्यो सिफ्ट चेन्ज गर्ने कुरालाई लिएर होइन, भनौँ न आफ्नो उसलाई लिएर चाहिँ कति सजिलो।
त्यही त।
प्लस सोच्नु न, मेरो नेपालबाट आर्टिस्ट आइरहेछ अनि त्यो आर्टिस्ट चाहिँ अब स्ट्यान्डअप कमेडियन भनौँ न, मेरो एक बेस्ट स्ट्यान्डअप कमेडियन आइरहेछ मेरो, त्यो चाहिँ अब हेलसिङ्कीमा मात्रै सो गर्छ अनि एउटा मात्रै सो गर्छ भन्यो भने चाहिँ जुनसुकै बोसले पनि अन्डरस्ट्यान्ड गर्छ क्या होइन। किनकि मान्छे त एउटा आर्टिस्टलाई भेट्नको लागि अथवा एउटा आर्टिस्टको सो हेर्नको लागि यहाँ आम्स्टर्डम जान्छन् होइन, मान्छे पोर्चुगल पुग्छन्, त्यो हिसाबले त्यो त एकदम अन्डरस्ट्यान्डेबल र डिबेटेबल कुरा पनि हो।
यो ठाउँमा चाहिँ
तर भन्नु त, तर हिजो हामीसँग चाहिँ त्यही कुरा गर्दा चाहिँ प्रपर अडियन्स आएको थियो होइन, कस्तो राम्रो क्राउड थियो।
तर सर भन्नु त सर
अनि त्यो चाहिँ मिलाएको चाहिँ हो यार, सोमबार बेलुका। मैले त्यही भन्न लागेको थिएँ त अलिक उयो मिलेन सरको के थियो भन्नु त।
है
होइन, त्यो सरले भने जस्तो सरकै क्रेज हो होइन। फर्स्ट थिङ फर्स्ट चाहिँ, किनकि हामीले सोमबार, किनकि हामीलाई चाहिँ तपाईँले बेस्ट हान्नुहुन्छ भन्ने थाहा छ, हार्डकोर अडियन्स छ भन्ने पनि थाहा छ हामीलाई होइन। तर त्यो भन्दै गर्दाखेरि त भेन्यू पनि त त्यही लेभलको चाहियो नि त।
चाहियो।
हामीले चाहिँ भेन्यूमा कम्प्रोमाइज नगरेर, नत्र हामीलाई शनिबार गरेको भए अफकोर्स 50जना अर्को थपिन्थ्यो होला होइन। तर त्यो चाहिँ हामीलाई गर्नु थिएन क्या, लाइक जस्ट XYZ भेन्यूमा, बेस्ट भेन्यूमा गर्नु भने। सुभाषले हिजो नि भने त्यहाँ होइन, टिना क्लुबीमा चाहिँ पहिले पनि गएको थियो क्या, अनि उसले चाहिँ भन्दै थियो क्या एउटा चाहिँ सो हान्नुपर्छ त्यहाँ भन्थ्यो, त्यो चाहिँ हिजो पुरा पनि भयो।
स्ट्यान्डअपको लागि त लास्टै दामी, लास्टै दामी।
प्रपर थियो नि होइन सर? मेरो चाहिँ त्यही नै थियो। मलाई चाहिँ त्यही अब काठमाडौँतिर चाहिँ यस्तो कल्चर सरले भने जस्तो अघि काठमाडौँको उयो गरियो होइन, जे गर्न नि काठमाडौँ आउनुपर्ने, तर काठमाडौँ मैले चाहिँ अब त्यो इन्डियन देखिरह यो चिजहरू चाहिँ अब काठमाडौँतिर पनि त्यस्तो खतरा छैन होला, भर्खर भर्खर सुरु भएको छ। तपाईँले भने जस्तै ह्याप्पी क्लब टाइप्सहरू होइन, आयुषहरूले गरिरहेको हुन्छ।
ह्याप्पी क्लब, ह्याप्पी club एउटा
त्यहीबाट मलाई चाहिँ अब मलाई नि त्यही कल्चर मनपर्ने, पप कल्चर त हो नि यो त, टाइप अफ पप कल्चर हो, रक्सी खाँदै कमेडी सुन्न पाओस् त भन्ने चाहिँ थियो।
हो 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 हो।
अनि हिजो भयो, प्रपर भयो, दामी भयो, सबै खुसी भएको छ क्या, लाइक आउने जति चाहिँ पैसा असुल सो भयो
आउने जति
पैसा वसुल सोचे भयो भनौँ न।
भनौँ न।
त्यही त्यही त्यही
मलाई आफैलाई हिजोको सोलाई फर्केर हेर्दा मलाई जस्तो 2019-20 को विशाल गौतमले स्टेज चढे जस्तो चाहिँ मलाई फिल भएको छ।
अफकोर्स
किनभने बिचमा मैले 2020 पछि 2025सम्म मैले 20वटा सो गरेँ होला, मुस्किलले 20-25वटा गरेँ होला। म के गर्थेँ भने जान्थेँ मटेरियल ट्राई गर्ने जस्तो अडियन्स छ कि छैन, त्यो भेन्यू त्यस्तो हुनु पऱ्यो एभ्रिथिङ होइन। अनि छैन भने पडाङ पुडुङ जाने, कोही न कोही एउटा नराम्रो भेटिहाल्छ, त्यो मुजीलाई मुजी नराम्रो भन्ने होइन, एकदम के बेसिक टु बेसिकमै अड्केर
स्पेसल्ली म चाहिँ कलेजको बच्चाहरू हल्ला गर्नेहरू देखिरहेको थिएँ कि सरको त्यो जुङ्गा खाइतेरो टाइप्सहरू।
त्यहाँ होइन जुमा गयो भने मुजी यहाँ छ हेर्छस् भनिदिने, यो गर्ने त्यो गर्ने, पड्याङ पुडुङ एउटा न एउटा धनी जस्तो देखिन्छ, धनी मनपर्छ भन्ने गफ, त्यही मेरो सिम्पल फन्डा नै त्यही थियो। त्यसो गर्थेँ। अनि झापामा चाहिँ एकचोटि फर्स्ट टाइम चाहिँ मलाई अब एक्लै पर्फर्म गर्नु पऱ्यो 1 घन्टा, फर्स्ट टाइम। यो मैले सुनाइहालेँ, आफ्नो बारेमा कुरा गर्न रुचाउँछु म होइन।
भन्नु भन्नु सर,
अनि त्योभन्दा अगाडि दुई तिनजना आर्टिस्ट हुन्थ्यो, त्यो भयो भने 10-15 मिनट आफ्नो मटेरियल गर्दा पनि भयो अथवा क्राउड गर्दा पनि भयो, जे गर्दा पनि भयो। अनि झापामा चाहिँ फर्स्ट टाइम 1 घन्टा गर्नुपर्छ दाइ, 1 घन्टा गर्ने कि अर्को आर्टिस्ट थप्ने भने 1 घन्टा म गर्छु नि, म चाहिँ किन अर्को आर्टिस्ट थप्छ, तँलाई अर्को आर्टिस्ट थप्नु बोर पनि हुन्छ होइन, दुईजना मान्छेको ट्यान्ट्रम सहनुदेखि लिएरबाट अकोमोडेसनदेखि लिएर एभ्रिथिङ होइन। अनि म आफूलाई पनि 1 घन्टाको एक्सपिरियन्स पनि लिनु थियो, हुन्छ म गर्छु 1 घन्टा भने 1 घन्टा गर्ने भनेर गएँ यार मासला। अब फर्स्ट जोक ल्यान्ड हुनुपर्छ भन्छ क्या हाम्रो कमेडियनहरूले। मलाई चाहिँ थाहा छैन त्यस्तो, सातौँ जोक ल्यान्ड हुँदासम्म पनि नआत्तिन चाहिँ मिल्छ जस्तो चाहिँ लाग्छ। म यो अलिकति राँडी छोरो ठुलो भइस् भन्ला न, यो रोक्छु छु अब भइदियो होइन होइन, त्यो सबैले भन्छ कि फर्स्ट जोक ल्यान्ड नभए त ल्यान्ड भए अनि ल्यान्ड मान्छे
थ्योरी।
के चाहिँ उसको इन्सेक्युरिटी थोप्दै के हो। गाह्रो हुन्छ, अफकोर्स गाह्रो हुन्छ, हँसाउनु गएको मान्छे हो, थाहा हुन्छ नि त हँसाएको त, हँसाएको नहँसाएको त छर्लङ्गै हुन्छ नि त। मान्छे हँसाउनु गएको मान्छे हँसाइदिएन भने त म मर्नु भएन होइन। अनि मैले तपाईँलाई पोडकास्ट पनि त्यही भएर सो पछि गरौँ भने क्या।
मैले फेरि सुनिदिएको क्या जाँटा, म चाहिँ एजेन्डा पास गरिदिन्छु, यो सबै एजेन्डा त पास भइसक्यो, मैले सरको चिक्ने यो पनि पास गरिदिन्छु भन्दा म चाहिँ एक दिन किन बढी पाल्ने भने जस्तो लाग्यो। सर होइन ठिक छ ठिक छ ठिक छ, म प्रपर सो गरोस् अनि त्यो पछि नै गरौँ। अब फेरि हामीलाई पनि त मजा आउँछ नि त, हामीले पनि सोकै त कुरा गर्छौँ नि होइन, हाम्रो सो कस्तो भयो भन्ने कुरा त हो नि
सो होइन, अब पडकास्टमा गफ गर्न पनि त मुझे अर्कै खालको कन्फिडेन्स भयो नि त होइन।
चाहियो नि, त्यही त ठ्याक्कै त्यही नै।
एक खालको भोलि सोच म चाहिँ अहिले ठुल्ठुलो कुरा गर्नु त होइन, हजुर हम्बल हुन
हिजो त मा के हिजो त बिहान भेट्दा बिरामी हो कि जस्तो लाग्यो क्या, न्याउरो त
छैन है, त्यस्तो नि थिएन है, फेरि त्यस्तो नि थिएन है। यो चाहिँ बढाएँ सरले, यो बढाए
सर म प्र्याक्टिस हान्छु आज 2 बजीसम्म, मलाई डिस्टर्ब नगर्नु है रे बिहान।
होइन, त्यो त अब गर्नु पऱ्यो नि, नत्र कहाँमा टाइमिङ अफ छ।
त्यो राम्रो
मुजी 5 वर्ष अगाडिको कन्टेन्ट हो वास्तवमा भन्ने हो भने बिचको 4-5 मिनट मात्रै नयाँ मटेरियल हो, नयाँ हामी कुरा नि भएको थियो नि त, नयाँ लेख्न भ्याइदिनु जस्तो छ यताउति सबै कुरा।
कुरा भएको थियो, कुरा
अनि के कुरा उसको के अरे दमकको माटोको नै गएँ होइन, अब धेरै भइसकेको छ मटेरियल ट्राई नगरेको, मसँग प्रपर मटेरियल चाहिँ 40 मिनटको अराउन्डको रिभल्भ गर्ने अनि बाँकी गफ हान्छु भन्ने चाहिँ थियो क्या। पहिलो जोक गर्छु मुजी, अब सन्नाटा छ ठिक छ, दोस्रोमा जाँदैछु उ गर्दैछु, बिचमा एउटा फुच्ची बोलेको बोलै छ, मसँग बोलिरहेछ क्या, उसलाई लागिरहेछ कि यो इन्टरेक्टिभ हो, यो हामी दुवैजनाले कलेक्टिभमा हँसाउन आएको भने जस्तो उसलाई भइरह बोल्छ, ए बहिनी नबोल न, कहाँ मुजी यहाँ मान्छे हाँसिरहेन, तिमी बोल्छौ झन् तिम्रो स्वर सुन्न कति रिस उठिरह होला भन्छु, म दुनियाँ गर्छु, बोल्छ बोल्छ। 3-4 मिनट भएपछि अब यो मान्छे यहाँ कन्टेन्ट सन्टेन्ट भाँड, अब त फसिस फुच्ची भनेर त्यसलाई मैले तिवारीलाई जस्तै त्यो Shout out to Tiwari है,
Shout out to Tiwari दाइ है sir.
ए let's get it.
Tiwari दाइले shout out है, तिवारी दाइलाई साउट Out, तिवारी दाइलाई साउट आउट, लेजेन्ड हो
Tiwari दाइ मा कसम लेजेन्ड यार मा यार।
अँ यार, त्यो पनि भनिदिउँ न सर, हिजो ओपनिङमा यो कुरा कन्टेक्चुअल आइहाल्यो।
त्यो मान्छे। ए कन्टेक्स्टमा
कन्टेक्ट
मैले त अनि के अरे घर गएर फोटो एउटा रहेछ क्या, मा man myth and the legend भनेर लेख्दै क्या मा का। त्यो मान्छे होइन लाइक ऊ त्यो ब्यान्टर भइरहेको थियो उसको, हाम्रो टु एन्ड फ्रो चलिरहेको थियो, तर मा सेटमै गएर गर्छु भनेको त्यो चाहिँ आँट
प्रपर हानिदियो यार त्यो
प्रपर
हो क्या यार, त्यो
मान्छेले, कस्तो
हाने, प्रपर गरे।
चाहिँ आँट थियो।
दामी ओपनिङ हाने क्या। फेरि फेरि नि दिउँ त सर प्रदीप तिवारी दाईलाई साउट आउटमा।
प्रदीप तिवारी दाइ।
प्लिज प्लिज हो।
तर हिजोबाट चाहिँ त्यो मान्छेमा अझ बढी त्यो हुन्छ नि, गऱ्यो यार यो मान्छे बोलेको कुरा फर्स्ट टाइम गरे हेर क्या त्यो मान्छेले हेलसिङ्कीमा यार। नत्र त भने त मा डेनमार्कबाट हेलसिङ्की, कोपेनहेगनबाट हेलसिङ्की आउँदा पाइलटलाई पेट दुखेर मैले प्लेन कुदाएको भन्थ्यो क्या त्यो मान्छेले, कसम भने क्या सर, पत्याउने कि नपत्याउने कि
कहाँ पत्याउने, नाक दिने हो नि त्यो त मान्छेलाई।
म त्यस्तो भन्थेँ क्या सर होइन। हिजो चाहिँ म प्रपर बोलेको कुरा पुऱ्याइदिएँ क्या,
दामी।
हिजोको ओपनिङ चाहिँ म पनि पछाडि बसेर रमाइलो भइरहेको थियो, त्यो चाहिँ लास्टै रमाइलो भइरहेको थियो हुन्छ नि।
तर मजा आइदियो, मजा आइदियो।
एटलिस्ट मलाई चाहिँ कस्तो फिल भइरहेको थियो भने, मैले भन्न नि भन्थेँ राम्रो गरे पनि मलाई फाइदा हो, नराम्रो गरे पनि मलाई फाइदा हो भन्ने चाहिँ थियो क्या मलाई।
सरले भनेको थियो
हुन्छ नराम्रो गरेँ त त्यो मलाई मैले दुनियाँ मार्थेँ होला, राम्रो गरेँ त मेरो लागि अडियन्स सेट भएर बस्यो, एउटा खालको माहौल बन्छ भन्ने चाहिँ थियो नि त। लास्टै मजा आयो त्यो दाइले गर्दाखेरि चाहिँ मोटामोटी।
ए बा तल गएर भने क्या, सुभाष भाइ मलाई थाहा थियो क्या त्यसले मलाई नै हान्छ, त्यही भएर म अगाडि गएर बस्थेँ अरे क्या।
ओ है, त्यो चाहिँ हो, त्यो चाहिँ हो है। त्यो दाइ अगाडि बस्थ्यो नि त होइन, पछाडि गइदियो भने त बोर बस।
म पछाडि गएर बस्न सक्थेँ तर म अगाडि बस्थेको भाइ, ए हो कि क्या हो भनेर।
तर क्या स्पोर्टिङले लिँदा हो नि त्यो दाइले। मलाई डर चाहिँ के थियो भने त्यो त अलरेडी स्टेज चढाएको छ, एउटा चङ्क अफ अडियन्सले उसलाई मन पराइसकेको छ, उसको नि एउटा त्यही अडियन्स अब बाँडिने नै हो नि त, मेरो अडियन्स भन्ने त हुँदैन नि त कहिले पनि। जसले म चाहिँ हँसाएँ हँसाएँ क्या, अब त्यो यसमा चाहिँ उनै छैन क्या, अब सर्भाइभल अफ the फिटेस्टै हो क्या, हुन्छ नि। अब यो मेरो हो, मेरो कुरा मात्रै हाँस्छ भन्ने हुँदैन क्या। अनि मलाई एउटा डर चाहिँ के लागिरहेको थियो भने, माइक छ, स्टेजमा छु, मैले तथानाम भन्न पाउँछु जस्तो लाग्छ एउटा कमेडियनलाई होइन, तर त्यो दाइलाई मैले पेलिराख्दाखेरि इनकेस अब केही कुरा साउथ गएको भए होइन, भनौँ न यसरी इङ्ग्लिस नै नमिलाए पुरै समथिङ गोज साउथ नभए पनि होइन, झुर भएको भए त्यो बुढाले मलाई मार्थ्यो, 100% मार्थ्यो क्या। किनभने उसले अलरेडी एउटा अडियन्स बटुलिसकेको छ, ऊ फनी पनि छ फेरि होइन, रमाइलो पनि मान्छे छ, केही भएको भए उसले मलाई ल एउटा जवाब फर्काइदिएको भए फेरि उसले मुजी राम्रो क्ल्याप ग्यादर गर्थ्यो, अनि मैले अब मेरो इगो सेटिस्फाई गर्न भए पनि जे पाए त्यो भन्नु पर्थ्यो होइन, बुझ्नु भएन।
भने हान्नै पर्थ्यो, दोहोरी चल्थ्यो।
अनि त्यो डेस्परेसनमा चाहिँ फेरि फनी सुनिँदैन क्या चिजहरू मलाई चाहिँ त्यस्तो।
तर तपाईँले ब्यालेन्स चाहिँ गरिरहनु भएको थियो नि त। लाइक फर इक्जाम्पल जिस्केको दाइ भनेर अनि त्यसपछि जिस्किने यसरी थाहा पाइस् क्या, कस्तो त्यो ए प्रपर पन्चेसहरू आइरहेको थियो, त्यो पन्च पनि दामी ल्यान्ड गरिरहेको थियो क्या, मजा आएको थियो यार त्यो यार, प्रपर प्रपर आइरहेको थियो।
हामी कहाँ थियो? दमकमा थियो होइन सर?
दमकमा थियो, दमकमा त्यही हो।
ए चिड सिद्धौ न दमकको यार सर, इन्टरनेसनल हानौ न कहाँ
इन्टरनेसनल होइन, मलाई जस्ट त्यो एक घन्टाको वाला कुरा गर्दाखेरि नै हो, अब जे पाए त्यही कन्टेक्स्ट होला।
इन्टरनेसनल खान्छु म सर।
तर नि त्यतिखेर चाहिँ मैले के गर्न भए अब माटो नि, अब मटेरियल यहाँ चल्दैन, नचल्ने भइसक्यो, अब गर्ने भनेको प्रपर क्राउडसँग मस्ती हो। किनभने उसलाई आएर मैले ए हे विद्यमान परिप्रेक्ष्यमा देशमा यस्तो भइरहेछ भन्ने ज्ञान उसलाई लाडो नि लिनु छैन, लिनु नै छैन। उसलाई बस 300-400 500को टिकट काटेछु, दारू खान्छु, न्यु इयरको इभ हो, म इन्जोय गर्न आएको। एउटा मारवारी फ्यामिली थियो। अब इमेजिन क्या ट्याबु छ नि त मारवारी फ्यामिली अलिकति होइन, त्यो भन्ने जस्तो, त्यसमाथि अब भ्यालीभन्दा बाहिर। अब म हिजो पनि त्यो बुढाहरूलाई हँसाएपछि मलाई मजा आएको, किनभने जुन चाहिँ चङ्क अरू त यसै रमाइरहेछ, यसै हाँसिरहेछ, जुन चङ्क चाहिँ त्यहाँ हाँस्दैन कि भन्ने चङ्कलाई चाहिँ गएर मैले यस्तो गफ हाने, यस्तो गफ हाने, मारवारी फ्यामिली खुसी, अनि महँगो दारू त्यहाँ नि खाइदिएँ क्या।
हाँस्नेवाला थियो हिजो त उसले त त्यो बुढाहरूलाई हँसाएको त कर्पोरेट अडियन्सलाई हँसाएको जस्तो हो क्या सर, मान्छे
है
तर त्यो बुढाहरूले नि क्या पोजिटिभली लिएको
पक्का थियो,
लास्टै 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 म त त्यो बुढाहरूको फ्यान भएँ।
क्या है, त्यो चाहिँ दामी नै। म चाहिँ अक्वर्ड हुन्छ कि अथवा बुझ्दैन कि भन्ने थियो, कस्तो मजाले त्यो कम्पोजाइट भएर गएको क्या।
डाइजेस्ट गरिदियो नि
किनभने उनीहरू झ्याउलाहरू निस्केको भए त बोर हुन्थ्यो नि त, लास्टै बोर हुन्थ्यो नि त।
त्यो त। तपाईँको त्यो रियाक्सन फेसमै देखिन्थ्यो नि त्यहाँनिर निक्लिदियो भए त।
होइन बोरै हुन्थ्यो नि त। अनि तर त्यो बुढाहरू पनि बस्यो अनि लास्टै मजा आयो हिजो त।
त्यो हिसाबले चाहिँ मलाई हिजो लागेको कुरा चाहिँ के छ भने डाइभर्सिटी पनि चाहिने रहेछ क्या। त्यो हामीले चाहिँ फेरि अब अफकोर्स हाम्रै टाइपको मात्रै सोचिरहेको हुन्थ्यो नि त होइन, तर त्यो डाइभर्सिटी हुँदाखेरि तपाईँलाई कति सजिलो भयो होइन,
सर मलाई अझ यो कुरामा त होइन, जस्तै मेरो 18+ भन्ने यत्तिकै इमेज पनि छ, अब त्यो हिजो त झन् खुल्न नि पाइयो के पनि छ होइन, तर बच्चा भएको सोमा यस्तो मजा आउँछ के मा कसम।
प्लस केटाहरू मात्रै भन्ने थियो नि। है।
मैले कति ठाउँ गरेको छु कि अब आइए युरोप हुँदासम्म समातिनु होला बाल्यो भने बच्चालाई कान थुनेर बाबु यो सबैजना रन्डीको छोरा भनिदिने क्या, अब कान थुन्न लगाएर हुन्छ नि, बुझ्दैन उसले, बुझ्दैन, कान थुन्न लगाएकै हो मैले होइन, यी सब राँडीको छोराहरू बाबु भन्ने त्यो लास्ट मजा हुन्छ क्या। अनि बच्चाकै मटेरियल पनि छ नि मसँग अलिअलि।
सरको त त्यो जोकै बहिरोवाला र बच्चावाला थियो होइन, एक दुईवटा जोक्सहरू
अनि त्यसपछि त्यस्तो चाहिँ रमाइलो हुन्छ कि, किनभने एउटा मलाई रमाइलो पार्ट चाहिँ के लाग्छ भने जुन अडियन्स, जुन चङ्क अफ अडियन्स चाहिँ हाँस्दैन अथवा यो चाहिँ मेरो अडियन्स होइन भन्ने जुन एउटा समाजले मलाई, तपाईँहरूलाई पनि एउटा हिसाबले हुन्छ नि फ्यामिली क्राउड त्यसको होइन भन्ने नै छ, मलाई पनि फ्यामिली क्राउड फ्यामिली क्राउड आउनुपर्छ भन्ने पनि लाग्दैन, तर फ्यामिली आए पनि त ऊ पनि त मुजी हाँस्न त पाउँछ नि त मेरो कुरामा होला ल, दुई चारवटा छाडा शब्दहरू कम गर्न मिल्छ।
हामीले प्रमोसन गर्दा नि त्यसरी नै गरेको हो।
जस्तै दुईवटा अडियन्स लास्टमा निस्क्यो नि होइन, लास्टको एउटा चाहिँ पाइदिए जोकपछि नि
सरको त्यो त मा एक्सट्रिम जोक थियो यार, छाडा छाडा भनेर त्यो पछि नै अझै एउटा छाडा भन्छु भन्दै थियो, भनेन ठिक्कै भयो
मैले भएन, त्यो चाहिँ भएन, त्यो चाहिँ कन्ट्रोल गरेँ मैले। अब त्यो चाहिने भन्दा धेरै अब के गर्नु भनेर
त्यो ठिक्क होइन, ब्यालेन्समै सिद्धि, त्यो चाहिँ हाईमै सिद्धि भने दामी मजा आउँछ क्या। त्यो हाईमै थियो, दामी भएको थियो।
क्रिन्ज भएर सकिनुभन्दा
अनि तर यार हो साँच्चै कि त्यो दुईजना हाम्रो अङ्कलहरू, हाम्रो त्यो रेस्पेक्टेड अङ्कलहरू आउँदाखेरि चाहिँ सुरुमा मलाई त्यो उयसमा भेन्यूमा देख्दाखेरि चाहिँ किन आइरह होला यिनीहरू जस्तो लागेको थियो यार।
इन्सेक्युरिटिज भएको थियो।
इन्सेक्युरिटी भन्दा नि मलाई यिनीहरूको लागि होइन यार यो कार्यक्रम भन्ने नै अलरेडी मलाई त्यो फिल भएको थियो।
तर त्यो खासमा प्रिजुडिस अथवा स्टेरियोटाइप भन्छ नि, एज एन इभेन्ट प्लानर चाहिँ राख्नुहुन्न भन्ने कुरा चाहिँ हिजो सिकेँ, किनकि एभ्री इभेन्टले केही न केही सिकाउँछ, अनि हिजो सिकेको कुरा चाहिँ त्यही हो है मैले।
त्यही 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 दामी
फेरि जस्तै अब उहाँ र उहाँको श्रीमती आउनु भएको भए चाहिँ फेरि अक्वर्ड हुन्थ्यो होला, त्यो चाहिँ अक्वर्डै हुन्थ्यो होला नै पनि होइन।
ऱ्याग हुन्थ्यो यार त्यो त यार, डेन्जर ऱ्याग हुन्थ्यो,
अनि मैले आफूलाई चिन्दाखेरि मलाई के लाग्थ्यो भने सुने सुन नसुने अब त्यो तेरो समस्या हो भन्ने एटिट्युड चाहिँ त्यो राख्थे पनि होला, जुन चाहिँ कन्ट्रोल गर्न पर्ने नै हो। तर बुढाहरूले लास्ट चिल इन्जोय गरे हो नि, त्यो दाइहरूले नि लास्टै लास्टै इन्जोय गरे हो नि।
सबले इन्जोय गरे, सबले।
मजा आइदियो मजा आइदियो।
अब यही कन्टेन्ट अब अरू कन्ट्रीहरूमा नै बिक्दाखेरि चाहिँ सबलाई अब हामीसँग फ्राङ्कफर्ट के अरे सरी स्टुटगार्टको कुरा आइरहेछ होइन, डेनमार्कको सो छ, पोर्चुगलको नि सोको कुरा भइरहेछ होइन, प्लस अब एडिसनल थपिन्छ पनि होला बिचतिर। अनि म चाहिँ तिनीहरूलाई के कन्फिडेन्टली भन्न सक्छु भने कन्टेन्ट दामी हुनेवाला छ, सो पनि दामी हुनेवाला छ होइन, त्यो हाँस्नको लागि रेडी भएर बस्नु पऱ्यो, त्यही हो।
ए पैसा असुल सो हो होइन। नोभेम्बरको महिना छ, अफकोर्स तिमीहरूकोतिर यता यता जति कालो डार्क नहोला, तर अलिअलि त त्यो
ओ my God.
तर सर हिजो मलाई सो गर्दै गर्दाखेरि एउटा कस्तो दामी चिज लाग्यो क्या, किनकि मलाई चाहिँ पहिले जस्तो कमेडियनहरू आउँदाखेरि चाहिँ पहिले कमेडियनहरूले के भन्थ्यो अथवा मैले नेपालको कमेडियनहरूको त्यो सुनिरहेको हुन्थ्यो नि त पर्सपेक्टिभहरू, यो चाहिँ गायक जस्तो होइन, गायकले त एउटा गीत गाउँछ त्यही गीत जिन्दगीभर रटेर खान्छ भन्ने कुरा भएन होइन। अनि सरले अघि त्यो बुटोलको इक्जाम्पल दियो, त्यो भाइ त्यहाँ बुटोलमा थियो, त्यहाँ आएन यहाँ आयो भन्ने टाइपको। अनि जस्तो मैले कहाँनिर रिलेट गरेँ भने नि होइन, त्यो हिसाबले चाहिँ तिनीहरूले जस्तो कमेडियनहरूले अथवा नेपालको इस्टाब्लिस कमेडियन अथवा हामीले चिनेको कमेडियनहरूले नि होइन त्यो गायकहरू चाहिँ लास्ट फर्चुनेट हो भन्ने कुरा गर्थ्यो नि। तर मैले अदर वे राउन्ड त्यो तपाईँको हिजो इभेन्ट सकिँदै गर्दाखेरि चाहिँ कमेडियनहरू पनि दामी त्यो हिसाबले चाहिँ रिवार्डेड हो। किन भन्दा थाहा छ सर, मेरो पर्सपेक्टिभबाट चाहिँ जस्तो हामी के भन्छ यहाँबाट नेपथ्यको कन्सर्ट सुन्नलाई गयो क्या सुभाष रमा होइन, नेपथ्यको कन्सर्ट सुन्यो अनि सुभाष रमा बाहिर आयो होइन, अनि भोलिपल्ट हामी ड्राइभ गर्दै गर्दाखेरि चाहिँ अब नेपथ्य फेरि एक वर्ष चाहिँ हामी जाने सर भनेर मैले मन चोर्नलाई सोधेको क्या, उसले चाहिँ अब त कहाँ जाने, एकचोटि हो होइन, बारम्बार हुँदैन।
भन्नु न।
त्यो भनेको त्यो उसको के भन्छ नेपथ्यको त फेरि कन्सर्ट गइँदैन क्या सर, अब पुग्यो होइन। तर कमेडियन भयो भने तपाईँको चाहिँ अर्कोचोटि सो भयो भने गइन्छ क्या, किन कन्टेन्ट फरक हो नि त
अर्को सेट आउँछ नि त,
फरक हुन्छ।
होइन। त्यो हिसाबले चाहिँ जस्तो तपाईँको चाहिँ एभ्री नेक्स्ट इयर अथवा एभ्री 2 इयर्समा इभेन्ट भयो भने अथवा एभ्री 6 मन्थ्समै भयो भने पनि त्यो हिसाबले चाहिँ तपाईँहरू त्यो आफूले आफ्नो जुन करियर छ नि त्यो हिसाबले अरूलाई हेरेर त्यो के भन्छ एकदम इम्बेरेस फिल गर्नु अथवा इम्बेरेसमेन्ट पनि होइन भनौँ, उनीहरू गिफ्टेड हो भन्ने टाइपको।
म अब यो पाखण्डी सुनिन्छ होला केही केही कुराहरूमा। म एउटा कुरामा चाहिँ जस्तै सिङ्गरहरूलाई सजिलो छ भन्ने चाहिँ कस्तो लाग्छ भने, जस्तै गायो मन बिनाको धन ठुलो कि यस्तो माइकतिर साइदियो, उसले उसले गाइदिन्छ, जसले टिकट काटेर आएको छ उसले गाएर पठाइदिन्छ।
आधी गाइदियो
त्यो कुरा चाहिँ म भन्छु, त्यो मतलब हुन्छ नि त्यो कन्टेक्समा चाहिँ। तर एउटा कुरा चाहिँ के हो भने जस्तै सिङ्गरहरूले पनि पर्फर्म गर्दा आफू इन्जोय गर्यो भने सो रमाइलो हुन्छ। मेन कुरा अब लोसे पऱ्यो उसलाई मुजी त्यो एनर्जी नै छैन भने काम जसरी गऱ्यो भने कामै जस्तो हुन्छ। तर तपाईँले भनेको कन्टेक्समा जस्तै कमेडीमा चाहिँ के हुन्छ भने एभ्री टाइम नयाँ अडियन्स हुन्छ, फ्रेस मान्छेहरू हुन्छ, फ्रेस रुम हुन्छ। जस्तै हिजो मैले सर मेरो मटेरियल मात्रै भट्टाएर गएको भए स्ट्यान्डअप हेऱ्यो हुन्थ्यो, तर मजा भयो म भन्ने कुरा त अडियन्ससँगको त्यो गफ, त्यो इन्टरेक्सन हुन्छ नि, त्यो अडियन्सलाई दाजुभाइ जसरी, किनभने बाहिर बस्दा पनि सबैजनासँग त्यो एउटा बुझ्नु भने क्लोज रुममा दाजुभाइ बसेर सुने जस्तो चिज भएको थियो कि।
हो त्यो खासमा
मलाई नवीन घिमिरेले, सर मैले काटेँ होइन, मलाई नवीन घिमिरेले भने क्या मा त्यो विशालले त मा स्टेजमा भन्दा तल डेन्जर हँसायो नि भाइ भन्थ्यो क्या मा।
त्यो चाहिँ कम्प्लिमेन्ट जस्तो
प्रदीप तिवारी र मा उसको चाहिँ तलै परिसक्यो अरे क्या।
हो कि
आउने बित्तिकै म चाहिँ उसलाई चाहिँ को हो यो टाइप्स दिएर क्या तिवारीले मलाई
के भन्यो भने मैले ज्याकेट माथि नै राखेर तल चुड्कान गएको थिएँ। अनि त्यस के हो अर्गनाइजरले ज्याकेट किन्दैन क्या भने, अनि मैले आउने बित्तिकै उसले अब सुरुमै हान्यो होइन।
आउने बित्तिकै हाने अरे क्या सर।
अनि अब त्यो अब मलाई त्यसको एन्सर दिन भन्दा पनि अब को हो यो मान्छे, के हो, अब देख्दाखेरि आधी देखिन्छ मुजी है भन्ने भइरहेछ। मैले त्यो मान्छेलाई चाहिँ के भनिरहेको थिएँ, तपाईँ अगाडि बस्नु है दाइ, अगाडि बस्नु है, प्लिज अगाडि बस्नु है भनिरहेको थिएँ। मलाई थाहा थिएन त्यो मान्छेले ओपन गरिरहेछ भनेर, केही पनि थाहा थिएन। त्यहाँ ऊ भनिरहेको थियो, गरिरहेको थियो। मैले अब मुखैमा चाहिँ त्यो त्यस्तो केही नि भनेको थिइनँ, अब किन फोकट लालु गर्नु, किनभने जस्तै अरू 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 ब्रदरहरूसँग जिस्काइरहेको थिएँ म, तालु दाईहरूलाई जिस्काइ नै रहेको थिएँ कि त्यो, किनभने कुरा मिलिरहेको थियो नि त, कुरा मिल्यो भने न जिस्काइन्छ नि त, नत्र त अब म चाहिँ ऱ्यान्डम मान्छेलाई त्यो त गरिँदैन नि त होइन, अफेन्ड हुन्छ नि त।
कहाँ त्यो अफेन्ड भइहाल्छ नि मान्छे त, इजिली अफेन्ड।
अनि मेरो त्यो आएर अर्कोलाई फिनल्यान्डमा यसै दुखी मुजी, मलाई मैले हिजो भन्न बिर्सेँ, मुजी फिनल्यान्डमा फिनल्यान्डको कुकुर, नेपाली भन्दा फिनल्यान्डको कुकुर खुसी छ जस्तो लाग्छ।
त्यसमाथि म चाहिँ फिनल्यान्डमा
कुकुर त धेरै खुसी छ सर यहाँ, कुकुर त धेरै खुसी छ।
कसम
कुकुर धेरै
कुकुर हुनासाथ पासपोर्ट हुन्छ मुजी, नेपालीलाई पासपोर्ट बनाउन।
रुल चेन्ज भए छ अहिले त। के अरे नवीनहरूले चाहिँ त्यही भने क्या मलाई आज फोनमा कुरा भएको थियो, भाइ कस्तो लाग्यो भनेको, भाइ यो त बेस्ट सो भयो, उसले त मा तल डेन्जर हँसायो नि भाइ भने क्या मलाई। फेरि उसले मैले त्यो तक्लु भन्यो नि तिमीले मेरो साथी भनेर न, ऊ र मैले चाहिँ एकअर्कालाई भाइ भाइ भन्छु। अनि त्यसपछि डेन्जर हाने त्यो मान्छेले, त्यही भएर चाहिँ ऊ चाहिँ नवीन चाहिँ त्यही भएर अगाडि नगारे क्या। उसले भनेको थियो त्यो तालु तिमी पनि अगाडि बस है भनेको थियो क्या उसले,
हो नि, मैले भन्थेँ कि
त्यसले त मार्छ भन्नु म त नबसे नि भाइ।
लुक्छु म त।
तर पछाडि बसेर नि डेन्जर दामी पुस गरेको थियो उसले, दामी इन्जोय गरेको थियो।
त्यो ग्याङ पनि फेरि कस्तो खालको ग्याङ थियो भने लगभग मोटामोटी एउटै एज ग्रुपको जस्तो बुढाहरू, त्यही 30-35को रेन्जको। अनि उनीहरू पनि त्यो हुन्छ नि, जस्तै अगाडि बस्ने भाइहरू चाहिँ एउटा 25-26को भाराभुरी थियो, जो चाहिँ ए ल आज यसले जे भने नि हाँसिदिन्छु भन्ने मुडमा थियो होला भने, पछाडिको बुढाहरू चाहिँ ल हँसाउनु चाहिँ पर्छ है तैँले, अब यत्तिकै चाहिँ त यो फुल अराउन्ड जस्तो गर्न पाउँदैन है मुजी भने जस्तो थियो नि त। अनि त्यो ग्याङसँगै म सुरुमै घुलमिलेँ क्या। अनि मलाई सबसे दामी चाहिँ त्यो भइदियो क्या, जस्तै ग्रिन रुममा बसेको भए अथवा त्यसरी बसेको भए चाहिँ आएर मलाई प्रेसर हुन्थ्यो कि मुजी म चाहिँ अब देखाइ नै परेको छैन होइन। अनि मा चाहिँ बबालै कमेडियनमा चाहिँ आयो जस्तो, मुजी रिकी सर्भिस आयो जस्तो, मुजी बिलबर आयो जस्तो त।
फकिङ त्यही कुरा के सर, मैले हिजो उसलाई अनि मा कुरो टोइलेट जाने बेलामा माछा ऊ भित्र थियो, अनि मैले बाहिर मुतिरहेको थिएँ, अनि मैले त्यही भनेको क्या सर, माछा यहाँको यो सब दामी छ यो सेटअप, तर यहाँ ग्रिन रुम चाहिँ छैन है भनेको थिएँ क्या। अनि तर ऊ ठ्याक्क त्यहाँ बाहिर बसिरहेको मलाई चाहिँ अक्वर्ड लागिरहेको थियो कि आर्टिस्टलाई किन त्यति साह्रो एक्सेसिबल बनाउनु भन्ने फिल भइरहेको थियो। मैले सरलाई पनि भनेको थिएँ,
म चाहिँ फेरि त्यस्तोमा कहिले नि उनी हिजो म होइन मान्नु न अर्को ठाउँतिर बसेको भए स्टेजमा त सरप्राइज हुन्थ्यो नि त सबैजना कि ए ल विशाल गौतम आयो हो अथवा कहाँ छ कहाँ छ मान्छेले ए वाइल्ड कुरिरहेको हुन्थ्यो क्या।
खोजिरहेको हुन्थ्यो
तर त्यहीँ छ, अघि त्यही गफ गरेछ होइन, यहीँ छ, यत्तिकै छ, हामीसँगै छ त।
जतिखेर नै आउँछ यो टाइप्स।
तर स्टेजमा चढ्दा त यो राडी छ त फेरि अर्कै छ।
त्यो चाहिँ तर इट्स त्यो हुन्छ नि सबै चिज, त्यो चाहिँ उयो पनि भयो क्या, लाइक त्यो राम्रो सिनर्जी पनि क्रिएट भयो क्या है,
हो के हो
ओ ओ
त्यो दामी भयो कि सब चिज मिल्थ्यो क्या।
हो अँ अँ अँ
अनि त्यो चाहिँ हामीले मलाई त्यो चाहिँ दामी लाग्यो। कहिले कहिले चाहिँ मैले त्यो कुराहरू विश्वास गर्छु क्या, लाइक त्यो त आफ्नो मनको अनुसार चलिरहेछ, त्यो आफ्नो त्यो केही दायाँ बायाँ छैन नि त, प्रपर एउटा सो गराउनु छ होइन, त्यो मान्छे हँसाउनु छ भने सब चिज क्या सिनर्जेटिक भयो क्या हिजो चाहिँ।
ओ ओ
मलाई मैले पहिला पहिला नि सोजहरू गर्दाखेरि म कहिले पनि त्यो मलाई ग्रिन रुमबाट निस्किन पर्ने, आर्टिस्ट एक्सक्लुजिभ बस्न पर्ने मलाई कहिले पनि लागेन। किनभने कमेडियन हो नि त मैले त्यो अडियन्ससँग गफ गरेँ भने, त्यसको बारेमा दुइटा बात थाहा पाएँ भने होइन, त्यसको बारेमा केही उसँग म इन्टरेक्ट गरेँ भने एउटा डर चाहिँ बढी बोलिदिन सक्छ बिचमा कि ए मान्छे साथी त अनि बाहिर भेटे जस्तो हुनसक्छ। तर मेन कुरा चाहिँ के भन्छ भने यसरी ल है यो मुजीको कुरा सुनिदिउँ है अब चाहिँ भने जस्तो त्यो एउटा साथीभाइ दाजुभाइको सम्बन्ध बनिदिन्छ क्या। मलाई मेरो बेहोराले पनि मलाई चाहिँ त्यो त्यस्तो बाल लाग्दैन, किनभने ए लुक्नुपर्छ म त आर्टिस्ट हो मान्छे त्यो छँदै छैन होइन।
किनभने हामीले त पहिला ब्याकल्यास भेटेको छ नि त सर, ग्रिन रुम नभएर, ग्रिन रुम नभएर चिक्ने आर्टिस्ट बिच्किने चिक्ने भनेको
ए हो ए
कुर्सी हान्ने
टाइम पर्फर्म नगरिदिने त्यही त हो सर।
ए
हामीलाई त हाम्रो त जे केकीसँग राम्रो उयो भएको थियो, अनि अरू एक दुईवटा त त्यही यो चाहिँ जस राम्रै भयो ओभरअलमा। त्यही त यो काम गर्दै गर्दाखेरि चाहिँ त्यो पनि कता कता इन्सेक्युरिटी हुने क्या, त्यो पहिलाको कुराहरू सम्झेर
त्यो ट्रमाटाइज हुन पाइयो, तर त्यो फेरि इनर्जी प्लस एक्सपिरियन्सको कुरा नि हुन्छ र हामीले त हरेक आर्टिस्टमा केही न केही सिकिरहेको छ नि त।
भने जस्तो। अब त त्यतिखेर त हामीसँग एक्सपिरियन्स पनि थिएन है सर, जो अनेस्टली भन्नुपर्दा चाहिँ त्यो चाहिँ सब हाम्रो चाहिँ भएको चाहिँ इनएक्सपिरियन्सकै कारणले हो।
सोच्नुहुन्छ सर कसैले मलाई हाम्रो अडियन्सलाई मैले कुर्सी हाने भए हामीले अहिले भए छोडिदियो,
अनि त्यो त
स्ट्रेचर लाएर म चाहिँ नेपाल जानु पर्थेन त्यसले।
परिहाल्यो नि।
त्यही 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 अनि तर दामी भएको छ। त्यो पछि सर यो युरोपको कुरा गरौँ न सर, अब के के छ सरसँग कन्टेक्स्ट?
गरौँ न।
कन्टेक्स्ट खासै त्यस्तो
होइन मलाई चाहिँ त्यो पनि सोध्नु मन लाग्यो, किनभने हामी त यो कमेडीकै कुरा गरिरहेको छ नि, मलाई चाहिँ एकदम सोध्नु मन लाग्यो सरलाई नेपालको कमेडी सिन अहिले त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ सरले? लाइक कस्तो राम्रै दिशातर्फ गइरहेछ कि जस्तो लाग्छ कि? किनभने सर आफै पनि धेरै कमेडी नगरिकन बसिरहेको छ नेपालमा। सर त मोर देन अ कमेडियन, अहिले त मलाई त यो मान्छे त सोसियल कमेन्टेटर जस्तो लाग्छ क्या।
सो
अब अस्ति त्यो सोसियल इस्युजमा कुरा उठाइरहनुहुन्छ तपाईँले, त्यो अस्ति जेन्जीको बेलामा नि इमोसनल भएर बाहिर बस्दाखेरि आफ्नो त्यो मा के आज फर्केन मुजी जति फर्किनु पर्ने थियो भन्ने सबै फर्किनु त्योहरू आइरहेको थियो।
सोसियल इस्युजहरूमा कुराहरू गर्ने
त्यो हिसाबले चाहिँ लाइक कमेडीलाई चाहिँ कसरी हेरिरहनु भएको छ क्या सर अहिले नेपालको कमेडी सिन?
अब यो कस्तो
सिरियस कुरा हो सर।
ठिस भयो क्या सरमा,
सिरियस भन्दा नि मुजी सब खोलिदिउँ कि भने होइन,
भेद खोल्छ है,
तर सर विदेश बस्ने हो, टेन्सन लिएन सर।
टेन्सन लिएन।
भेद चाहिँ खोल्दैन है।
नेपालको कमेडी सिन कतातिर गइरहेछ भन्दाबाट सुरु गर्न भन्दा नि जस्तै मैले भर्खर भर्खर कमेडी गर्दाखेरि चाहिँ मैले के भन्थेँ भने साथीभाइहरूलाई हामी गफ गर्दाखेरि म यो भनि नै रहेको हुन्छु, अहिले पनि कहिलेकाहीँ भनि नै रहेको हुन्छु कि नेपालले क्रिकेट प्लेयर मात्रै होला 11जना पाल्न सक्ने, अरू सबैजना 10जना, अरू सबै फिल्डमा 10जना मात्रै पाल्न सक्छ जस्तो लाग्छ क्या मलाई। चाहे तिमी सिङ्गर लिऊ, कन्टेम्पोरेरी सिङ्गरहरू 10जना बवाल सोजहरू पाइराख्ने 10जना होला, कमेडियन पनि 10जना हुन्छ जस्तो लाग्छ मलाई, मेरो आफ्नो जे पाए त्यही हुनसक्छ। तर तिमी त्यो टप 10 भित्र पर्दैनौ भने चाहिँ तिमी गेमबाट बाहिर छौ है, किनभने सोच पाइँदैन होइन, अब त्यो आइडेन्टिटी क्राइसिसले पनि मर्नु हुन्छ मान्छेलाई होइन, त्यो सबै कुरा। तर नेपालको कमेडी सिनमा एउटा राम्रो कुरा चाहिँ के छ भने जस्तै कमेडी च्याम्पियन्सहरू आइदिनु एउटा त्यो हुन्छ नि कि फ्रेस अनुहारले जस्तै रोस्ट पनि गर्छन् केटाहरू, जुन नेपाली मेन स्ट्रिम मिडियाको मेन स्ट्रिम कमेडीको कहिले पाटै थिएन, रोस्ट थियो तर सभ्यताले रोस्ट थियो, सटल तरिकाले होइन, हजुर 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 भन्दै भन्दै हुँदै त्यो खालको थियो, तर सिधै त यस्तो भने जस्तो स्टाइलको चाहिँ थिएन।
पाटै थिएन। सटल वेमा लुकी लुकी सब्लिमिनल मात्र हान्न पर्यो।
त्यो कुराहरूले चाहिँ रमाइलो भइ नै रहेछ कमेडी सिन। तर एउटा कुरा चाहिँ मलाई नेपालमा अझै पनि, म बिचमा 2-3 वर्ष मैले कहिलेकाहीँ लेख्न ट्राई गरेँ सर होइन, लेख्न खोजेँ, आँटै नआउने क्या, दिमागमा कति फिल्टर गर्नु क्या चिजहरू, कति फिल्टर गर्नु क्या, बुझ्नु भएन? जिस्किनलाई केही चिज हो। म यो कुरा चाहिँ फेरि के पनि भन्छु भने मान्छे अफेन्ड हुन पाउँछ, पाउँछ मुजी, आइदर फनी अर अफेन्सिभ हुन्छ, त्यो बिचमा इन बिट्विन हुँदैन कमेडीमा, कि घटिया जोक हुन्छ, त्यो जोक हुँदैन घटिया मात्रै रहन्छ होइन, कि फनी हुन्छ कि मान्छेलाई अफेन्सिभ लाग्छ। तर स्ट्यान्डअप कमेडी अथवा कमेडीले जहिले पनि सोसाइटीमा भएको चिजहरू, यो फेरि सोसाइटीको जिम्मा लिनुपर्छ भन्ने पनि छैन, त्यो पनि होइन। आर्टिस्टले चाहिँ गहना लौडा गहना हुन्छ माचिनेहरू होइन, हराएमा गम छैन त नि मुजी सबैजना को मुजी आर्टिस्ट हराएर चिक्ने कसैलाई तनाव भए लाइफमा मुजी गहना हरायो, हाम्रो त मुजी गहना हरायो भने मान्छे आतङ्कित भएको छैन नि, मुजी गहना हुन्छ मुजीहरू। आर्टिस्टको त्यो एउटा चाहिँ मलाई कहिले पनि मनै पर्दैन त्यो हुन्छ नि। तर नेपालको कमेडी सिनमा चाहिँ एउटा दामी कुरा भइरहेको छ कि नयाँ मान्छेहरू चाहिँ आइरहेको छन्, तर हामीले गर्न खोज्ने स्ट्यान्डअप जुन चाहिँ छाडा मात्रै छ मान्छेको इमेजमा, छाडा बाहेक पनि त छ नि त्यहाँ होइन, छाडा बाहेक पनि त छ नि त। अनि अब त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ लाग्छ, अब जस्तै जेनजीकै प्रोटेस्टमा मलाई के भन्नु मन थियो भने पुलपुलिएको फुच्चीहरूको कुरा सुनियो जस्तो लाग्छ क्या, हुन्छ नि, जे भने त्यो पारा हुर्केको, जे भने त्यो आमाबाउले पुऱ्याइदिएको बच्चाहरूको कुरा सुनेर जो पाइदिएलाई प्रधानमन्त्री बनाइदिउँ, जसलाई मुजी मन्त्री बनाइदिउँ, होइन
बलिउड इफेक्ट भन्छ त सर सबले, बलिउड इफेक्ट भन्छ त।
होइन, पुलपुलिएको बच्चाहरूको कुरा सुनियो जस्तो लाग्छ। तर अब अहिले अब यो कुरालाई भन्दाखेरि कस्तो लामा टेक्निक बनाएको छ, त्यत्रो एउटा मुभमेन्टलाई होइन, त्यत्रो मान्छेको शहादत भनौँ न एक हिसाबले होइन, त्योलाई त शहादतै हो नि त, हो नि हो नि होइन, त्यो त अर्कै जोसमा गएको थियो बच्चाहरू, त्यो चिजलाई त फेरि खाल्टोमा हाल्दै जस्तो हुन्छ नि त त्यो, अब बुझ्नु भएन, त्यो हिसाबले सेन्सर गर्न पर्ने चाहिँ एकदम डर लाग्दो छ क्या नेपालमा।
शहादतै हुन्छ त्यो त, प्योर मार्टियर हो नि, देशको लागि मरेको हो नि त्यो त।
किनभने मान्छेले नेपालमा कहिले पनि फरक एङ्गलबाट फरक पर्सपेक्टिभबाट कुरा लिनै सक्दैन क्या, लिनै सक्दैन।
हो,
यसले यस्तो भन्यो, यो नराम्रै भन्यो, ए बाबा कहिलेकाहीँ राम्रो भन्दा भन्दै पनि त जिस्किन मिल्छ नि होइन र। यो होइन कि मुजी त्योलाई डिसभ्यालु नै गर्न खोजेको, यो मुजी केही होइन कामै छैन भने होइन नि त, तर त्यो चिजलाई बिर्सेर जिस्किन त मिल्छ नि त।
त्यो खासमा कसले गरिदिन्छ भन्ने कुराले नै हुँदो रहेछ सर, त्यो कसले त्यसलाई इन्टरप्रेट गरिदिन्छ भनेर। म नि अस्ति एउटा इभेन्टमा गएको थिएँ, मैले एउटा कुरा भनेर आएँ, मलाई एउटा पत्रकारले चाहिँ यस्तो भन्यो भनेर म चाहिँ अतिरञ्जित गरिदियो कि सनसनी मचाइदियो होइन।
सनसनी अतिरञ्जित
अब त्यसपछि अनि मेरो नै पारो तात्यो। अब त्यो चाहिँ हुँदो रहेछ कि कसले इन्टरप्रेट गरिदिन्छ भन्ने कुराले।
त्यो चाहिँ मान्छेले कसरी लिन्छ भन्ने कुरा। अनि कस्तो भने जस्तै एउटा कुरामा हामीले नेपालीले एउटा चाहिँ कस्तो छ भने लास्टै फुर्सदिलो छ क्या नेपालीको, जहाँ गए पनि सायद हुन्छ नि त्यो दिमागै फुर्सदिलो दिमाग हुर्कियो क्या हाम्रो, त्यो हुन्छ नि अर्काको बारेमा चासो लिने, यसले के भन्यो, फलानले के भन्यो, ढिस्कानले के भन्यो, त्यो अनि दुखी हुने आफू हुन्छ नि। मुझे अर्काको चासो नभयो भने जति त खुसी त लाइफमा केही नै हुन्न जस्तो लाग्छ कि मलाई हुन्छ नि। तर नेपालको कन्टेक्समा सर म बिचमा कस्तो एउटा मलाई रन्डी नै हो मेरो यो होइन, एउटा टाइम थियो, म 2022को टाइम थियो, म एक वर्ष मैले खेर फालिसकेको थिएँ लाइफमा, दारू सारू खाएर इन्जोय गरेर, अनि ट्याक्क अफिस सफिस लिएर हामी अब मुजी बबाल काम गर्नुपर्छ भनेर म 1-1.5 महिना दारू सारू नखाइकन काम गरेर त्यो हुन्छ नि, म आफू मात्रै आउन भन्दा नि मिस्टर भ्लगर गरौँ भन्ने भएको थियो क्या, मिस्टर भ्लगर गर्ने भएको थियो। अनि त्यसपछि एउटा कन्ट्रोभर्सी आइदियो मिस नेपालको क्या, नचाहिँदो तरिका होला, म गलत छु, ओके गलत छु त जे कुरा गलत छ त्यतिमै हो नि त मलाई हुनुपर्ने कुरा त। यो होइन कि म चुरोट खान्छु यसले गाँजा नि खान्छ त भन्न पाइँदैन नि होइन, गाँजा खान्छु ए यसले त स्योर खान्छ मुजी, कोकेन हानेर आयो मुजी, यसले युरोपबाट पाइँदैन नि।
सर आजकल डेन्ड्राइट भनेर होइन फेरि।
डेन्ड्राइट त्यसले त खान्छ होला, ओ my God.
त्यसकोमा त्यो पछि हेरिदिएको मान्छे सरले भने हो कि मान्छे प्योरै हो रहेछ टाइप लाग्ने। ठिक छ ठिक छ, सरको त्यो सिरियसमा गएर
अनि त्यतिखेर म अब एउटा अल्कोहोलिकको, म आफूलाई त अल्कोहोलिक भन्न रुचाउँछु पनि अहिले होइन, त्यो पनि सजिलो भयो नि त। अनि कस्तो भने म ल्याप्स भइदिएँ जस्तो भयो क्या मलाई त्यो तनावमा हुन्छ नि। अनि अब दोष दिन खोजे होइन, तर नो रिग्रेट्स, मलाई बाल छैन। त्यसपछि म इन्डिया सिन्डिया गएँ, बनारस गएँ, मुजी इन्जोय गरेँ, आएँ, मसँग त्यो रमाइलो कहानीहरू छ होइन। तर ए बाबा मैले जति गल्ती गरेँ त्यति मात्रै दोष चाहिँ लाइनुपर्छ क्या। नेपाली सोसाइटीमा चाहिँ रातारात हिरो रातारात गुन्डा बनाइदिन्छ यार। हेर्नु न अहिले यही जेन्जीको मुभमेन्टमा।
तर सरको र हाम्रो कुरा मिलेको कारण चाहिँ त्यो सरमा नि त्यो रेबेलियन चिज छ नि सर होइन, सोसाइटीलाई लिएर। हामीसँग नि यही चिज हो क्या, हामी पनि सोसाइटीसँग फ्रस्ट्रेटेड हो होइन। ऊ र म त त्यो हामी त डिक्लेयर्ड नै नेपाल नजाने होइन सर, के के हो?
कता कता त्यस्तै त्यस्तै हो। अब जस सुध्रिनु के हो कि होइन, सिभिक सेन्स अलिकति बढेर जाओस् भन्ने कुरा हो।
सिभिक सेन्स चाहिँ छैन।
सिभिक सेन्स चाहिँ साँच्चैको छैन
देश राम्रो छ, हावापानी राम्रो छ, नेपाली मान्छेहरू राम्रा छन् होइन। तर अब त्यही के के कडाङ कुडुङ चिजहरू छ होइन। नेपाली मान्छे त राम्रै हो जस्तो लाग्छ मलाई होइन।
सर।
सर नेपाली चाहिँ खासमा अर्काको लागि राम्रो हो क्या, इन्डियनको लागि राम्रो, बङ्गालीको लागि राम्रो, खैरेको लागि राम्रो, तर नेपाली चाहिँ
नेपाली मान्छे पनि गुड छ क्या। ओ खैरेको लागि राम्रो, खैरेको लागि राम्रो हो के। हामी ढोङ्गी हो के, नेपाली लास्ट ढोङ्गी हो। मलाई याद छ क्या, मलाई बच्चामा आमाहरूले पछि सुनाउँदाखेरि अब घर बच्चामा भात खाँदा त पोखिन्छ नि त। अनि म मित बुवाकोमा खाना खान गएछु। अब यो मलाई नि अलिअलि याद छ होला, तर मलाई यति थोपरियो कि मलाई थाहा छ जस्तो लाग्छ। अनि मित बुवाकोमा खाना खान जाँदा अनि नपोखिकन आएछु रे क्या म, सिधा पुऱ्याएर मिलाएर खाएँ अरे होइन। अनि के हो घरमा त मुजी छाडा तरिकाले खाइयो। अनि त्यसपछि के हो के अरे उहाँ त पोखेको थिइनस् भन्दा मान्छेको अगाडि कहाँ पोख्नु त नि बनाएर क्या मैले भन्नु होइन बुझ्नु। त्यो एउटा पाखण्डीपन कि मुजी अर्काको अगाडि चाहिँ सबै हुनुपर्छ हुन्छ नि, नत्र भित्र त मुजी।
त्यो लात दिएको कुरा भयो।
सर नेपाल राम्रो छ कुरामा के म यो मुजी लाओस साओस गएँ, खैरे खेत हेरेर खुसी छ के, खेत मुजी
हो नि, त्यो बालीको एउटा फोटो त भाइरलै छ त त्यो गरा गरावाला
बाढीको त्यो के हो, गरामा खेत छ त्यहाँ पिङ छ खुसी।
त्यो त त्यो भियतनामको हो सर त्यो।
अनि भियतनाम भने बालीमा हो सर,
बालीमा हो, बालीमा
ए हो, ए सरी।
बालीमा हो सर। गरामा खेत छ त्यहाँ पिङ छ, खुसी छ मान्छे मुजी।
मिलाएर काटेको छ होइन, कटिङ राम्रो छ।
त्यति हो मेरी जाम ल महाकसम।
देश त वाइल्ड छ नि हाम्रो देशको त्यो डाइभर्सिटीको कुरा गर्ने हो
नेपाल त यार टुक्ने हरेक जिल्लामा दामी छ क्या चिजहरू, हरेक जिल्लामा क्या सर।
हो।
अझ यो नेपालको खतरै ठाउँको कुरा म जान चाहिँ सकिनँ, म बिचबाट फर्किएँ होइन, लोदेनबाट ओलाङचुङगोला भन्ने निस्किने ठाउँ सर। नर्मली नेपालको ट्रेकिङ साइट्सहरू कस्तो हुन्छ भने तपाईँ 2-3 दिन अथवा 2 दिन जस्तो हिँड्नुहुन्छ, तपाईँले एउटा हिमाल देख्नुहुन्छ, अथवा 2-3 दिन हेर्नुहुन्छ तपाईँले ताल देख्नुहुन्छ, अथवा 2-3 दिन हिँड्नुहुन्छ तपाईँ सनसेट सनराइज हेर्ने ठाउँमा पुग्नुहुन्छ, भ्यू पोइन्ट्सतिर पुग्नुहुन्छ होइन।
भ्यू पोइन्टतिर
त्यो एरिया सबै छ क्या एउटै ट्रेलमा के, ताल पनि दामी, हिमाल दामी। हिमाल यहाँ आँखा यसरी हिमाललाई आँखा जुदाउने पनि छ, ताल पनि छ, त्यो भ्यू पोइन्ट पनि छ, बादलै बादल, लास्टै बवाल छ नि।
त्यो डाइभर्सिटी त त्यही भने जहाँ संसारमा कहीँ खोजे पनि पाउनु
मेरो एकजना साथी अहिले खासमा यहाँ युएनसुमा पढि पनि रहेछ होइन। ऊ चाहिँ खास टुरिज्मसँगै हो, नेपालमा नै उसले टुरिज्म सम्बन्धी नै काम गरेको, नेपालमा टुरिज्म नै पढेको। अनि फेरि शेर्पा उसबाट हो के भन्छ, शेर्पा नै हो ऊ।
कम्युनिटीबाट
अनि त्यो हिसाबले चाहिँ अनि उसले पनि भन्थ्यो त्यो यो ग्रेट हिमालयन ट्रेल भन्ने छ अरे क्या सर नेपालमा, कति 4-5 महिना 6 महिना लाग्छ अरे।
लाग्छ,
कुनै राउटमा चाहिँ लगभग 7 दिन 8 दिनसम्म एउटा घर एउटा मान्छे पनि देखिन्न अरे क्या होइन, त्यस्तो पनि ट्रेल छ अरे क्या। त्यो चाहिँ संसारको वान अफ the must त्यो के भन्छ डिमान्डेड, त्यो डिमान्डिङ टाइपको ट्रेल हो अरे क्या।
छ के।
अब त्यस्तो पनि रहेछ। अब हाम्रो
बेच्न नसकेको हो सर नेपालले। मलाई अब लाओसकै कुरा गर्दाखेरि होइन, लाओस चाहिँ पैसा हराएपछि अब म दारू त खानु पऱ्यो, अब त अप्सनै छैन। अनि दारू सारू खाएँ। भोलिपल्ट मैले के गरेँ भने टिप्सी ट्युबिङ भन्ने गरेँ क्या, त्यो थाइल्यान्डतिर नि फेमस छ त्यो होइन। टिप्सी ट्युबिङ भनेको तपाईँ एउटा खोलाको माथि एउटा पोइन्टबाट, सर्टेन पोइन्टबाट ट्युबमा दारू खाएर अथवा दारू खाए पनि भयो नखाए पनि त तपाईँको इच्छा, तर टिप्सी ट्युबिङ नै भएपछि अब अफकोर्स खाने भयो। त्यहाँबाट तपाईँ झर्नुहुन्छ तलतिर बग्ने खोलामा, गाइड हुन्छ तपाईँसँग, 6-7 जना 10 जनाको एउटा ग्रुप हुन्छ, एउटा दुईवटा गाइड हुन्छ होइन। केही इनकेस भइहाल्यो भने आउनुहुन्छ, एउटा बारमा रोकिनुहुन्छ, आधी घन्टा दारू खानुहुन्छ, त्यहाँ मजा गर्नुहुन्छ।
खायो भने बाह्र हपिङै रहेछ नि।
प्रपर बिचमा 3टा बार छ, एउटा बार चाहिँ यो टाइममा बन्द थियो अफ सिजन भएर, 3टा बारमा 2टा बारमा तपाईँ दारू सारू खानुहुन्छ, लास्ट बारमा आएर एन्ड हुन्छ। सोच्नु न केही छ मुजी त्यहाँ खैरे हेर्नु त ट्युबमा मुजी खैरेले पैसा तिरेर ट्युबमा झरेर दारू खा, केही छ? हाम्रोमा खोला छैन,
चितवन नारायणी।
यो मैले जस्तो हामीले नेपाली कम्युनिटीको बारेमा यही कुरा गर्छौँ क्या सर, युनिकनेस भन्छ नि होइन।
अनि
मैले एउटाको मोमो पसल चल्यो भने सबले मोमो गर्ने, हरेक कुरा युनिक हो नि त।
सबैले अँ अँ
मैले सुनेको जमाइकामा म त्यो तेल लगाइदिन्छ अरे क्या सर, ट्युबमा राखेर तेल कि मसाज गरिदिन्छ अरे होइन, त्यो ज्याङ्गो ज्याङ्गो जमाइकनहरूले।
अँ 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 अँ
त्यो नै त्यसको युनिकनेस हो अरे, त्यही मसाज मात्रै गर्नलाई क्या मान्छे पुग्छ अरे क्या।
गर्न पुग्छ होला क्या।
हरेक कुराको सानो सानो सिम्प्लिसिटी र युनिकनेस भयो भने नै त्यो ठाउँको लागि हुन्छ नि त।
अँ अँ हो के बेच्ने नै थाहा छैन क्या नेपालीलाई, कसरी बेच्ने के बेच्ने कस्तो। म त्यतिखेर ल कस्तो।
तर सरको मैले कुरा काटेँ होइन, कस्तो अनफर्चुनेट भने म चाहिँ यस्तै सङ्घ संस्थाहरूतिर पनि छु सर होइन।
अँ
त्यो हिसाबले चाहिँ एकचोटि एउटा नेपालको म भन्दिनँ अब, किनकि यो फेरि कन्ट्रोभर्सियल पनि होला होइन।
हजुर अँ
अब के भने एउटा नेपालको एम्बेसीले चाहिँ हरेक जहाँ जहाँ उनीहरूको त्यो मिसन कन्ट्री हुन्छ नि, त्यो मिसन कन्ट्रीमा चाहिँ गएर चाहिँ यो टुरिज्मको प्रमोसन गर्नुपर्ने प्रोजेक्ट दिँदो रहेछ।
अँ अँ अँ
त्यो चाहिँ नेपाल टुरिज्म बोर्डले हरेक एम्बेसीलाई दिँदो रहेछ।
अँ
अनि त्यसपछि चाहिँ एम्बेसीको प्रोग्राम गर्नुपर्ने भएपछि चाहिँ एउटा सङ्घ संस्था, लोकल सङ्घ संस्थालाई भन्छ क्या उनीहरूले।
अँ अँ
अनि त्यसपछि त्यो लोकल संस्थाको काम भने चाहिँ अब भनौँ न, चाहिँ फिनल्यान्डमा हेलसिङ्कीमा गर्दैछ भने चाहिँ हेलसिङ्कीमै भएको इभेन्ट हो।
अँ
हेलसिङ्कीको चाहिँ सब यो chamber of commerce, business houses, पोलिटिसियन्सहरू सबलाई बोलाउने, पहिलेको एम्बेसडरहरूलाई बोलाउने भनेर भन्छ।
अँ
अनि हामीले चाहिँ तिनीहरू सबलाई कलेक्ट गरिदिएर उनीहरूलाई ल यो यो मान्छेलाई बोलाउनु पर्छ भनेर हामीले प्रपोज गर्छौँ। अनि उनीहरूले चाहिँ सबलाई इन्भिटेसन पठाउँछ क्या। अनि त्यो त्यहाँनिर सब मान्छेलाई बोलाइयो, दामी दामी मान्छेहरू आयो होइन। अनि त्यसपछि हामीले प्रोग्रामहरू दामी सेट गऱ्यौँ होइन। अनि त्यसपछि नेपालको म्युजिकहरू बजायौँ होइन, सारङ्गीदेखि लिएर मादल होइन, सबै त्यो हिलिङ बोलदेखि सब बजायो, सब दामी कार्यक्रम भयो होइन।
अँ अँ
अनि त्यसपछि अब नेपालको बारेमा त प्रेजेन्टेसन दिनु पऱ्यो नि त होइन। अब त्यो चाहिँ कस्तो छ भने नेपालको चाहिँ त्यो फरेन पोलिसीको त्यो जुन एउटा प्रोटोकल हुँदो रहेछ, त्यो प्रोटोकल चाहिँ यस्तो झारे प्रोटोकल हुँदो रहेछ कि सर, त्यसले चाहिँ त्यो जुन प्रेजेन्टेसन छ नि, त्यो प्रेजेन्टेसन चाहिँ हामीसँग दामी होस्ट थियो क्या, यहीँ पढेको खतरा इङ्ग्लिस भएको एउटा बहिनी थियो, उसले नै होस्टिङ गरिरहेको थियो होइन।
अँ अँ
अनि त्यसपछि त्यो एम्बेसीको मान्छेहरू आएको थिए होइन। अनि उनीहरूको एम्बेसीको र नेपाल टुरिज्मको अथवा उनीहरूको फरेन पोलिसीको प्रोटोकल चाहिँ के रहेछ भने नेपालको बारेमा कुनै एम्बेसीले प्रोग्राम गर्यो भने चाहिँ त्यही त्यो सरकारी जागिरले नै प्रेजेन्टेसन हान्न पर्ने रहेछ। तर अनफर्चुनेटली उनीहरूको अङ्ग्रेजी चाहिँ यति कमजोर सर होइन,
स्योर
चल्ली म पुगेको थिएँ सर त्यो प्रोग्राममा, मलाई थाहा भयो।
अनि यति कमजोर, अब त्यो भन्दा अनफर्चुनेट सुनिन्छ, अफकोर्स उनीहरूसँग मेरो पर्सनल रिलेसन छ, पर्सनल रिलेसन असाइड होइन, त्यो चाहिँ मेरो लाइफमा मैले त्यत्तिको
एम्बारेस्ड
है
एम्बारेस र त्यो छ नि आफूले आफूलाई नै त्यो इभेन्ट गर्दै गर्दाखेरि ह्युमिलेटेड फिल भएन क्या। अनि त्यहाँ अब कति कति त्यो उनीहरू एम्बेसडरहरू आएको थियो, उनीहरू चाहिँ एम्बारेस भएर उनीहरू नि बिच बिचमै निक्लेर हिँडिदियो क्या। त्यो प्रेजेन्टेसन यति राम्रो प्रेजेन्टेसन थियो, कन्टेन्ट यति दामी, त्यो बहिनीलाई प्रेजेन्टेसन गर्न दिएको भए like we could have achieved a lot होइन।
होइन
तर यो त यहाँको मात्रै कुरा हो नि त, मैले संसारभरि कति एम्बेसी त मैले त्यस्तै त होला नि तिनीहरूको सबैको पारा।
स्योर
अनि त्यो कुरा मेसेजै कन्भे गर्न सकेन क्या। अनि मेरो साथीहरू आयो अब, अनि त्यो चाहिँ मेरो भनेको आफ्नो कलिग्सहरूलाई नै बोलाएको थियो, उनीहरूलाई पनि पछि गएर मैले फिडब्याकहरू लिएँ। अनि everything was perfect except that presentation भनेर भने क्या। अब अन्त भनेको मेन कम्पोनेन्टमै कुरा भएन क्या।
अनि त्यही त, सब चिज छ गुदी छैन भने त के
यो चाहिँ
के भन्नु सर, त्यो अब त्यो सिरियस कुरातिर नलगाऊ, यो मुझे फनी, हाम्रोमा फनीको राजा, किङ अफ क्रिन्ज भन्दा क्या मैले त।
मजा हो किङ अफ राम्रो त सुने।
सरको चाहिँ फेरिमा राम्रो सुनेन सर। अब सरले त्यो भिडियो हाल्दा हामीलाई कस्तो हुन्छ, चिक्ने अनुहार मात्र खिचेर।
हजुर सरी, म सुमन कार्की।
त्यो मैले चाहिँ यत्तिकै त्यो किङ अफ क्रिन्ज भन्ने चाहिँ मैले चाहिँ फेरि कहीँबाट कपी गरेँ हो क्या। त्यो युएफसीमा चाहिँ हेनरी सेहुडो भन्ने फाइटर छ, अनि त्यो चाहिँ मेक्सिकन अमेरिकन, अनि त्यसले चाहिँ आफूलाई किङ अफ क्रिन्ज भन्छ क्या। अनि त्यसले चाहिँ आफ्नो फाइट प्रमोट गर्नको लागि चाहिँ लाइक क्रिन्ज क्रिन्ज कामहरू गरेर हुन्छ क्या।
ए अँ
मलाई त्यो चाहिँ दामी लागेर मैले त्यत्तिकै सरलाई जिस्काउनलाई भनिदिएको, त दामी भएको थियो। के अरे सर, अब यो सिद्धाउनु पनि पर्छ, 1 घन्टा 26 मिनट भइसक्यो होइन, लङ इनफ होइन सर।
ए
अब युरोपमा के छ यसो भनिदिनु, अब के छ प्लान सरको, अलिअलि भन्नु मिल्छ भने?
अब मलाई सो भन्दा पनि मलाई डुल्नु थियो होइन, सो
डुल्नु हुन्छ त्यो त
आम्स्टरडामको गाँजा खानै छ होइन सर?
एम्स्टर्डामको गाजा खानै छ
अप्सनै छैन, डुल्ने अप्सनै छैन, त्यो त निर्विकल्प हो।
होइन, एम्स्टर्डामको गाँजा खानै पर्यो, अब जर्मनी पुग्नै पर्यो, दिदी पनि छ होइन। अब त्यही मैले भनिसकेँ, आइफिल टावर अगाडि फोटो खिचेर हेर एडी खिचेर मुजी बिजुलीको पोल भन्नै पर्यो, आइसिआइसी स्विजरल्यान्ड हेर्नै पर्यो
भन्नै पर्यो।
स्विजरल्यान्ड
होइन। अनि पोर्चुगल
पोर्चुगलमा गएर त्यो ग्रिल एन्ड चिलमा खानै पर्यो। अस्ति सिसन बानियाले खाएर फेरि त्यो
ए हो ए
ए
बनाइदिइसकेको छ होइन।
हो
त्यो
अँ ग्रिल एन्ड चिल, ग्रिल एन्ड चिल हाम्रो गुरुङ केएनएस इन्टरटेनमेन्ट छ, साउट आउट दिउँ न यार हाम्रो यो टुरको पार्टनर को के भन्छ अरे, अर्गनाइजर होइन।
अनि त्यही हो यो ए
को अर्गनाइजर?
ल big shout out to Gurung KNS entertainment होइन, किरण ब्रदरलाई। अनि त्यसपछि हाम्रो टुर सपोर्ट गरिदिने केन्द्र लिम्बू दाई, के अरे केन्द्र मोसन पिक्चर्स होइन। अनि हाम्रो media partner Euro party, let's get it.
यो
अनि त्यसपछि हाम्रो यहाँ अब फिनल्यान्डमा हामीलाई जहिले पनि सपोर्ट गर्ने हाम्रो एकमात्र स्पोन्सर, एकमात्र त एकमात्र नै हो एक हिसाबले।
क्या सच्याउनु पर्थ्यो क्या?
Let's get it, let's get it, solo market, let's get it है त।
ये
अनि अफकोर्स हाम्रो उयो के अरे Vishal and brothers Villa Nepal man, जहिले पनि भिला नेपालको खानामा let's get it.
ओहो मजा आएको। अर्को एउटा हाम्रो सुडारी भाइ
सुडारी भाइ manager of the के अरे sir, manager of the year भनेर
manager हो।
त्यो भाइको नि त्यो पोर्टफोलियो चाहिँ यस्तो डाइभर्सिफाइड छ हेर्नु न, भिटेनदेखि लिएर समीक्षादेखि लिएर विशाल सरसँग आइपुगेको छ उसको एक्सपिरियन्स।
विशाल ब्रोसँग अनि तर त दामी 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 भएको छ सर।
लास्टै लास्ट
सर होइन साउट आउट दिने मैले उयो
तर अब हामीले एउटा बिर्स्यो नि सर साउट आउट दिनलाई, भेनु
भेन्यू यार,
भेन्यू के भेन्यू भन्नाले ए यो हाम्रो डग
यो
यो हाम्रो
स्ट्याडो यार, सुदीप दा यार, thank you दा यार, यति ट्रस्ट गरेर यो ठाउँ दिनुभयो आजको लागि, एकदम धेरै धन्यवाद होइन सुदीप दालाई एकदम।
लास्टै दामी छ ठाउँ त।
अनि नेपालीहरू कोही चाहिँ खतरा खतरा ट्याटो हान्नु मन छ भने चाहिँ अफकोर्स है डग्स ट्याटु। अनि त्यसपछि त्यही नै हो, आऊ दाइसँग बुझ।
क्या रमाइलो चिज चाहिँ हरिवंश आचार्य र मदन कृष्ण दुइटैको किताब रहेछ क्या।
महको म छ नि है, मैले अघि झुलुक्क याद गरेको थिएँ।
चिना हराएको मान्छे र दुइटै छ।
दुइटै रहेछ क्या।
Thank you यार सुदीप दाई। अनि त्यसपछि सर जाँदा जाँदै मलाई सोध्न मन लाग्यो होइन, अब हामीलाई त कमेडी टुर गरिरहनु छ लाइक भनेको तपाईँले हाम्रो इन्टेन्ट त बुझ्नुभयो, हामीलाई एभ्री इयर जस्तो यस्तै मन्थमा यहाँ कोही ल्याएर यत्तिकै दिन सक्ने मान्छे भयो भने चाहिँ अफकोर्स दामी हुन्छ। मलाई चाहिँ अब तपाईँलाई यो के अरे हाम्रो रजत पट अङ्कलको धर्म सङ्कट भने जस्तो धर्म सङ्कट हानिदिउँ न जाठा भन्ने जस्तो भयो क्या सर। मलाई अहिलेको कन्टेक्समा नेपालमा 5जना लाइक तपाईँलाई यसो उयो तपाईँले यसरी राख्न पर्यो टप कमेडियन भन्यो भने
कसरी दिउँ म? टिभीतिर आउने दिउँ कि टिभीमा नआउने दिउँ?
होइन, स्ट्यान्डअपकै उयसमा दिनु मलाई। तपाईँले भन्नु खोज्दा मेन स्ट्रिम र
भनौँ न, केही नि होइन कि, खास केही नि होइन हुन चाहिँ, तर अब जस
के भन्नु, मेन स्ट्रिम र अर्को चाहिँ के भन्छ
त्यो हो नि सर, त्यो हो। किनभने मैले अघि भनेन, तपाईँ यस्तो कमेडियन चाहिँ तपाईँले अर्को हप्ता अर्को कन्टेन्टमा काम गर्नु भने म आउन सक्छु होइन, तर लेट चाहिँ कोही पारस बन्छ भने त फेरि त्यसले त म चाहिँ त्यो हेर्न जान्न क्या, अथवा कोही एउटा माग्ने बन्छ भने मैले फेरि त्यो माग्ने हेर्न जान्न क्या होइन।
त्यस्तो चाहिँ
त्यो
त्यो क्यारेक्टर उयो भन्दा पनि हामीलाई चाहिँ अब उनीहरूलाई पनि थाहा छ, फेरि मैले उनीहरू आउने बेला पनि भने हो होइन, लाइक म चाहिँ अर्बन कमेडीको फ्यान हो है भनेर भने हो क्या, त्यतिखेर भने हो, उनीहरूले पनि मेरो भाइ बुझि नै सकेको छ।
हुनसक्छ त्यो चाहिँ।
लाइक तपाईँ जस्तै अब तपाईँ जस्तै अरू लाइक जस अर्बनको भनौँ न,
अब एकदम अहिले त यतातिर त फेरि होइन स्ट्यान्डअप कमेडियन्सहरू लास्टै दामी छ, यस्तो टफ छ, टप 5मा कम्तीमा 7-8 जना अट्न पर्छ फेरि।
मलाई टप 5 यसो दिनु न सर, नत्र 10वटै भन्नु नि त ल सर, ल केही भएन।
फेमस नफेमस केही हिसाब नगरिकन है, एकदम मेरो टप अफ the हेडमा आइहालेको पूजन अधिकारी लास्टै लास्टै गुड, एकदम एकदम मिठो लाग्छ मलाई।
छैन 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 छैन, पूजन अधिकारी
सतीश कार्की भाइ अहिलेको लास्टै ऊ छ होइन। अरू अब आदर्श भइहाल्यो, सजन जिम्बाहरू यिनीहरू भइहाल्यो। उत्सव दाईलाई अहिले काउन्ट गरि नहालौँ एकछिनलाई, किप हिम साइड होइन उहाँलाई।
you are still funny brother.
होइन लास्टै लास्टै फनी छ नि उत्सव दाई, त्यो भएन। तर मैले स्ट्यान्डअपमा चाहिँ उत्सव दाईलाई एक दुईचोटि हेरेको छु, अनि मैले स्टेजमा चाहिँ म त्यति साह्रो म 10मा चाहिँ म अहिले राखिहाल्दिनँ, तर फनी र my dear brother हो फेरि होइन। अरू
Rishabh छ, ऋषभ काफ्ले प्रपर त्यो मान्छे।
ऋषभ त ओजी,
म चाहिँ फेरि प्रपर,
सर त्यहाँ
ऋषभ त ओजी भइहाल्यो।
म चाहिँ ए होइन मा बिर्सेला भनेर म
नबिगारिदिनु न, त्यहाँ आइरहेछ क्या।
मैले बिर्सिन सक्थेँ ऋषभ, तर किनभने
चाहिँ उसले बिर्स्यो भने म चाहिँ प्रपर फ्यान हो नि त त्यो मान्छेको।
ल ल ल ल ल ल कन्टिन्यू कन्टिन्यू।
ऋषभलाई मैले काउन्ट गर्न मिल्ने म त्यो पोजिसनमै छैन होला ऋषभलाई चाहिँ।
छैन
अहिले ऋषभको पछिल्लो यो 1-1.5 वर्षको फर्म र उसको त्यो के भन्छ त्यो एउटा भुक, स्टोरी टेलिङ होइन, आर्टिस्टिक अप्रोच आफ्नो ठाउँमा छ, तर आर्टलाई पर्स्यु गर्ने एउटा त्यो डाइभिङ फोर्स हुन्छ नि, ड्राइभिङ
हो नि स्टोरी टेलिङ।
Kick kick.
Force, त्यो किक चाहिँ उसको अर्कै नेक्स्ट लेभल छ क्या, नेक्स्ट लेभलै छ होइन। अब धेरैलाई अन्याय हुन्छ होला, अब मैले 10वटा नाम लिँदा त अरू त अब को रह्यो त यार। अब गौरव भन्ने भाइ छ एउटा, मलाई दामी लाग्छ। रोहित ताण्डुकर भन्ने भाइ छ, कहिलेकाहीँ ओपन माइकहरू हेर्दाखेरि म पनि यो सिनबाट अलिक टाढै छु होइन, अब धेरै मान्छेहरू छन् होला, तर मणिराज गिरी भन्ने छ, अनि हाम्रो यो एकजना दाई प्रशान्त दाई हुनुहुन्छ। भनेको अहिले चाहिँ नेपालमा काठमाडौँको सिनमा चाहिँ के भइरहेछ भने, म नेपाल भन्न रुचाउँदिनँ होइन, हो म त त्यसमा त मेरो कुण्ठै छ, कुण्ठै छ, I'm sorry, कुण्ठै छ होइन।
Oh my die.
किनभने बुटोलमा एउटा अमित भन्ने भाइ छ क्या, लास्टै दामी गर्छ क्या, अनि त्यो बुटोलमै गर्छ क्या, अनि त्यो लोकल आर्टिस्ट हो क्या होइन। अनि अरू त अब त्यो, अनि मैले भन्न खोजेको चाहिँ अहिलेको स्ट्यान्डअप सिनमा चाहिँ के पनि भएको छ भने, अब यो प्रशान्त किशोर जस्तो चाहिँ पाइँदै प्रेडिक्ट गरेला होइन, एउटा नेपालको अब यो जुन जुन यो टिभीमा आउने सोजहरू छ नि, यो बिस्तारै कम हुने टाइम चाहिँ आउँदैछ, आउँदै नै छ। स्टेजहरू गाइजहरूले गर्छन्, अफकोर्स गर्छन्, आफ्नो इन्डिभिजुअल सोजहरू ल्याउँछन्, तर अब फेरि एउटा त्यो, किनभने हरेक चिजको एउटा एक्सपायरी डेट त हुन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने
त्यो त डेटाले देखाइसक्यो नि सर, अहिले भ्युज जाँदैन होइन त्यस्तो।
अनि त्यो एउटा चाहिँ बिस्तारै फेड हुने र अनि फेरि यताको गाइजहरूको चाहिँ एउटा खालको राइज हुने चाहिँ आउँछ नै।
राइज।
अनि एउटा रमाइलो कुरा चाहिँ के छ भने अहिले काठमाडौँको सिनमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू गर्ने, न्यारेटिभै सेट गरिदिन सक्ने, एउटा हुन्छ नि एजेन्डै मुजी पुस गरेर पनि हँसाइदिन सक्ने हुन्छ नि। यो होइन कि ऊ अब्जर्भ गरेको चिजहरूमा मात्रै बोलिरहेको छ, उसलाई पोलिटिकल स्टेटमेन्टै पास गर्न पनि सक्ने मान्छेहरू पनि धेरै कमेडियनहरू चाहिँ छन् अहिले। तर एउटा समस्या चाहिँ के मात्रै हो भने यी मुजी र माछिक्ने भन्यो भने टिकट बिक्यो जस्तो भनौँ न। अब म नेपालको कमेडी सिनमा म ओभर रेटेड हो क्या, यति धेरै दामी दामी मान्छेहरू छन् कि अब उनीहरूको टिकट त बिक्दैन, त्यो चाहिँ समस्या छ।
त्यो चाहिँ के अरे सरले भन्दै गर्दाखेरि त्यो
तर यो भन्न सक्नु नि दामी चिज यार, सरले आफूले आफूलाई जुन भने नि म ओभर रेटेड हो भनेर।
कन्फेस गर्ने टाइपको।
हो के, त्यो लास्टै दामी छ के, लास्टै दामी छ के। मलाई आफैलाई पनि होइन त्यो इन्सेक्योर फिल हुने नै रुम हुन्छ क्या कहिलेकाहीँ केटाहरूको ऊ हेर्दाखेरि के। मलाई एउटा मात्रै रमाइलो आफ्नो लाग्ने भनेको चाहिँ म आफूलाई अलिकति फरक छु भनेर छुट्याएर राख्न सक्नु भनेको चाहिँ मेरो स्टेजमा गए पनि तल अडियन्ससँग त्यो एउटा कनेक्सन चाहिँ म आफू कहिले पनि त्यो ग्रिप चाहिँ म लुज गर्दिनँ क्या। त्यसरी चाहिँ मलाई आफू रमाइलो नै लाग्छ। तर हुन्छ नि कहिले क्या दामी चिज भनिदियो यार केटाले यार भन्ने गाइजहरू चाहिँ लास्टै धेरै छ अहिले।
त्यही त उसले भन्दै गर्दा चाहिँ मलाई त्यो अस्ति भर्खर दोङको एउटा गीतमा एउटा लाइन छ क्या, म ऊ भर्खर भर्खर त्यो राइज हुँदै गर्दाखेरि लाइक उसको फर्स्ट एल्बम प्रतिबिम्बतिरै छ होला क्या, म अहिले मेन स्ट्रिम होइन होला, लाइक म मेन स्ट्रिम जान सक्दिनँ होला, तर म मेन स्ट्रिमलाई अन्डरग्राउन्ड तानिदिन्छु भनेको छ क्या त्यो मान्छेले। तर त्यो मान्छेले गरिदियो पनि क्या, त्यो चिज चाहिँ खतरा लागेको थियो मलाई अस्ति। अनि त्यो सरको कुरा सुन्दा चाहिँ मलाई त्यो फिल आयो क्या कता कता। पोजिटिभ नोटमा सिधाउँदा गर्दाखेरि चाहिँ मा गुड द्याटमा होइन विशाल गौतम आजको दिनमा हामीसँग छ। मा हाम्रो कुण्ठामा चाहिँ पुरा भाषा जाँठा युरोपमा सो गराएर पोडकास्ट हान्ने कुण्ठा होइन।
मलाई चाहिँ खासमा विशालको सो गर्न किन नि कन्फिडेन्ट आयो भने सर होइन, त्यो अरूले नोटिस गरेको छ कि छैन, मैले चाहिँ एउटा के भन्छ भिडियो हेरेको थिएँ क्या, जहाँ चाहिँ विशालले चाहिँ त्यो बुढो मान्छेको रोल गरेको थियो क्या, यो सायद किर्तिपुरतिर हो कि जस्तो लागेको छ, यो यस्तो भक्तपुरतिर टाइपको होइन, अलिक ओल्ड सिटीमा यस्तो दामी लागेको
होला होला खै होला होला कता
उसले भनेको थियो मलाई, उसले भनेको थियो
कि त्यो चाहिँ त्योबाट चाहिँ मैले जस्तो विशाललाई एकदम फलो गर्न थालेको थिएँ, अनि यो मान्छेसँग चाहिँ मा यस्तो दामी एक्टिङ स्किल पनि रहेछ भन्ने भयो क्या। अनि तर जस्तो स्ट्यान्डअप कमेडी आफ्नो ठाउँमा छ होइन, तर त्यो पार्ट पनि के गरी कन्टिन्यू गर्न मिल्छ भने चाहिँ प्लिज do भन्छु होइन। मैले अरू अरूतिर पनि देखिरहेको हुन्छु, दामी नै छ होइन। अनि त्यही भएर कसैले चाहिँ अब हाम्रो पोडकास्ट चाहिँ कुनै पनि भनौँ न त्यही जनरको अथवा फिल्म मेकिङतिरको मान्छेहरूले गर्दैछ भने चाहिँ लाइक विशाल चाहिँ लाइक साँच्ची नै प्रोलिफिक र अनि त्यसपछि एकदम पोटेन्सियल भएको।
केडी फिक रे
प्रोलिफिक हो जाँठा, कहाँ प्रोलिफिक
के हो त्यो फिक? थाहै नभएको फिक रहेछ त म त।
जाँदा जाँदै ल विशाल, ल अब जाँदा जाँदै गुड नोटमै सिधाइदिउँ होइन। के अरे कस्तो लाग्यो लाइक फिनल्यान्डमै आएर सो गरेर त्यो उयो खुसी भएर उफ्रिनु पर्ने त होइन होइन, तर जाँदा जाँदा अब अफकोर्स हामीले त्यो सोचेको कुरा त पुरा भयो नि त। जाँदा जाँदा केही छ एन्डिङ नोट हामीलाई भन्नुपर्ने, अरू लाइक हिजोको दर्शकहरूलाई भन्नुपर्ने, अरू लाइक युरोप टुरलाई भन्नुपर्ने?
युरोप टुरलाई त thank you बाहेक मैले भन्न मिल्ने केही पनि चिजै छैन होइन। जस्तै फिनल्यान्डमा आएर सो गरेर उफ्रिनु पर्ने अथवा नाचिनु पर्ने नहोला, त्यो तपाईँले भनेको जतिको पनि होइन, नाच्नै पर्ने पनि छ। तर एउटा कुरा चाहिँ मेरो लागि एकदम पर्सनली चाहिँ मैले स्ट्यान्डअप गर्नलाई म बाहिर जान्छु भन्ने मेरो स्योरै गइन्थ्यो होला, एक न एक दिन गइन्थ्यो होला, त्यो त आफ्नो ठाउँमा छ। तर यही पालि पनि म भर्खरै चाहिँ जान्छु जस्तो लागेको थिएन क्या। किनभने त्यो मैले भने नि अब भिजा मुजी लाग्छ भने त म आफू पनि त स्योर भएर बस्न सक्थेँ नि त, मुजी दुई चारवटा बिट नयाँ लेख्न सक्थेँ नि त।
फोन टाइममा उठाइदिएको भए के बिग्रिन्थ्यो?
1 बजे फिनल्यान्डको 1 बजे थियो यार, म राति फोन सर मैले 3 घन्टा लेखेँ अरे क्या, क्या खुसी भयो क्या।
हो नि। ल म त्यो एउटा स्टोरी सुनेर भ्याउँ न ल, यो स्टोरी तिमी अब भिजा आयो होइन, अब सबसे तनाव मलाई भइदियो, नि 1 घन्टा गर्न छ, अब तपाईँहरूले पनि पोस्ट
ल ल ल ल
ए अहिलेसम्म लेखाएको थिएन।
कहाँ लेख्नु भने, कहाँ लेख्नु भने
कहाँ लेख्छ मलाई सुनाएको भने राति 1 बजे, नेपालको त 4 बजे थियो। सर म आज म त कसलाई भन्न नसकेर सरलाई फोन गरेँ अरे क्या, मा 3 घन्टा लेखेँ सर मैले भने क्या।
एक दिन त। अनि ल यो के भइदियो भने अब मैले स्टेज नगरेको धेरै भइसकेको छ प्रपर स्ट्यान्डअपको लागि।
सुन्नु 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 यता सुन्नु।
ल ल 5 वर्षैपछि अस्ति ह्याप्पी क्लब र यहाँ गरेँ होला कि मैले सिरियसली नै प्रपर स्टेज कन्टेन्ट नै वाइज भने नि मैले झापा सापा जाने पटाङ पुटाङ गफ हान्ने हिँड्ने। अनि काठमाडौँ थिएँ, दुई चारवटा चिज मिलाउनु पर्ने थियो, तुरुन्तै चितवन गएँ। त्यसपछि मसँग म 8 नोभेम्बरमा सायद चितवन छु मैले, ए होइन 6-5तिर छु। मेरो एउटा सौराको सो थियो, शनिबार थियो। त्यसपछि त्यो सो मलाई लागिरहेको थियो कि यो मुजी प्रपर स्ट्यान्डअप हुँदैन, भेन्यू हो, यहाँ गएर गफै हान्ने, एउटालाई मुजी भन्ने पथन भन्ने भन्ने छ। मैले ह्याप्पी क्लबलाई कुरा गरेँ, 11 नोभेम्बरमा दाइ एउटा सो गरौँ भने, ओके भन्यो। म पुरै त्यो लेख्दै पनि ट्राई गर्दै ऊ गर्दै अनि म सो बेच्नुतिर लागेँ। अनि मलाई दिमागमा के लाग्यो भने 11 गर्छु एकचोटि हुन्छ, 13 पनि आँटिदिन्छु म चाहिँ, त्यो भयो भने त दुइटा सो गरेँ भने त एकदम प्र्याक्टिस हुन्छ भन्ने थियो। अब लेख्न बसेँ सर है, गाँजा ताने। पहिलो 3 घन्टा म एक्साइटेड क्या, अब मा टुक्ने वाइल्ड एक्साइटेड वाइल्ड, सरसँग कुरा भयो, दुनियाँ भयो, गाँजाले छोड्यो,
माछी मार न।
रियालिटीले हान्यो। ल माचिक्ने म त आतङ्कित भएँ क्या। अनि त्यो दिन बिहान 3 बजे थियो, खानासाना 4 बजे त म तपाईँसँग कुरा गर्थेँ क्या, के खानासाना पकाएँ, खाएँ, सुतेँ। भोलिपल्ट सर त्यो जिउ उठ्नै मान्दैन क्या, बेडबाट उठ्नै मान्दैन क्या। उठेँ, होइन माचिक्ने गाँजा खान्छु लेख्छु भन्ने, लेख्न बस्छु माचिक्ने मरिजाम सक्दिनँ, मरिजाम गएँ, नुहाइ धुवाइ गरेँ मुजी, त्यो आफैसँग कुरा गरेको छु हुन्छ नि, माचिङ कन्फिडेन्ट फिल गर्न खोजिरहेको छु, केही सक्दिनँ।
सर हाम्रो चेक रिपब्लिकको तितेपाती जस्तै परेछ क्या हो।
टेन्सन दिएन नि सर, मान्छे सिद्धाउनु पऱ्यो क्या सर।
सक्यो सक्यो।
सकाउनु पऱ्यो,
अनि त्यसपछि म सर ज्वरो आए जस्तो भयो है। त्यो दिन चाहिँ मैले के भने माचिक्ने भगवान् भरोसा है, हाँसे हाँस्छन् नहाँस, मैले त्यही हो कि मेरो लास्ट रेसर्ट भने आउँछु टिचर हुन्छु, फनी टिचर हुन्छु, बस्छु भने। अनि त्यसपछि चाहिँ अनि भोलिपल्ट चाहिँ झ्याम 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 के भने अब नयाँ लेख्न भ्याइँदैन भाइ, जे छ त्यसलाई रिसफल हान, त्यसलाई भन्ने तरिका मिला, किनभने अलरेडी ट्राइड एन्ड टेस्टेडै चिजहरू छ, टाइमिङ याद छ, त्यसलाई अब रिसफल हान। मलाई मेरीमा कसम भन्दाखेरि नराम्रो सुनेर फिनल्यान्डको सो भन्दा मलाई डर ह्याप्पी क्लबको थियो कि, किनभने यहाँ त मलाई के थियो भने म यहाँ क्राउड वर्क गरेर भने म पडाङ पुडुङ चाहिँ पार्छु होइन, त्यति एउटा चाहिँ थियो कि मैले भनेको छु नि त 15-20 मिनट चाहिँ म क्राउड वर्कै गर्छु होला भन्ने थियो, तर पनि मटेरियल त गर्नै पऱ्यो। ह्याप्पी क्लबमा चाहिँ किन डर थियो भने ह्याप्पी क्लबमा चाहिँ काठमाडौँमा मान्छेहरूले मुजी कति पछि मलाई स्टेजमा देखिरहेछन्, यी मुजीहरूले एकचोटि आज सुनेर ए राड झाँटै रहेछ भनेर फर्क्यो भने त फिनल्यान्ड पो अर्कोचोटि आइँदैन होला गर्नलाई होइन, थु थु आइएला आइन्छ होइन, तर होइन काठमाडौँमा त मुजी गरिराख्नुपर्छ अब त।
आउनै पऱ्यो।
अनि तर जस by the grace of God भन्ने उमेर आएछ अहिले, तर राम्रै भयो, दामी भयो, मजा आयो।
तर फन्नी भइराख्नु सर, शुभकामना छ सरलाई सरको जर्नीमा होइन।
हो।
दामी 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 चिजहरू आएको देख्न पाओस्, के अरे अझै त्यो भिडियोजहरू पनि आओस् युट्युबमा, लाइक स्ट्यान्डअप गरिरहेको मजा आउँछ क्या, मजा आउँछ। अनि म यत्तिको मान्छे चाहिँ पछि पनि ल्याउन पाओस् भन्ने हो, अरू त केही होइन गुन्डा होइन।
सर त्यही त।
मेरो मनमा त यही मान्छे ल्याउनु।
त सर नजिक बस्ने, युरोपबाट नजिक यसो लन्डन सन्डन बस्यो भने युके बस्ने हो, त्यसो भने 1.5 घन्टा मात्रै हो, फेरि हुन्छ ल।
म युके बस्ने नै मेरो प्लान, युके बस्ने प्लान हो, युके बस्ने प्लान हो मेरो,
अहिले हानिदिउँ सर, कमिटमेन्ट हो।
युके बस्यो भने त यता अँध्यारो भयो कि विशाललाई फोन गरेर चाहिँ ओ अर्को हप्ता है।
युके बस्ने।
त्यहाँबाट त आम्स्टरडाम पनि नजिक छ सर,
गतिलै माल खाइन्छ होइन है।
पानी जहाजमै हो।
तर दामी हुन्छ, दामी हुन्छ, दामी भयो यार। Thank you यार, thank you very much Vishal brother यार, thank you.
ल लास्ट मजा आयो, ल ल
ल
ल thank
thank you brother, ल
ल है त ल।
you.
ल ब्रदर, ल ल thank you.
ल ल।
Mama event, legacy based, फरक than the rest. मामाको hustle pro level, we don't need no rest. हामीले गर्ने इभेन्ट सबै experience, not just a test. बच्छ पुरै युरोपैभरि, मामा is game, मामा नै ट्रेन्ड।